हरि ओम। स्वस्ति श्री मंगलमूर्तये नमः। श्रीमते रामानुजाय नमः। लक्ष्मीनाथ समारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परा। यो नित्यमच्युतपदाम्बुजयोगमरुक्मा व्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये। श्रीवैष्णवान्वयपयोनिधिपूर्णचन्द्रम् श्रीमानशैलयमिनां करुणैकपात्रम्। श्री श्रीनिवास चरणाम्बुजभृङ्गराजम् श्रीराघवेन्द्र गुरुवर्यमहं श्रयामि। श्रीराघवेन्द्र गुरुवर्यमहं श्रयामि। ध्येयं सदा परिभवग्नमभीष्टदोहम् तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यम्। वृत्त्यारतिहं प्रणतपालभवाब्धिबोधम् वन्दे महापुरुषते चरणारविन्दम्। नमामि कौशिकीं गङ्गां हिन्दुराष्ट्रविभूषितां मुनिभिः संस्तुता भूमिं वन्दे नेपालमातरम्। मुनिभिः संस्तुता भूमिं वन्दे नेपालमातरम्। पृथिव्यां सर्वदेशेषु नेपाल परमोत्तमम् नेपालमुक्तिभूक्षेत्र तत्र पाशुपतः परम्। श्री गुरुचरण कमलेभ्यो नमः। श्री माता पितृ शरणकमलेभ्यो नमः। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव। कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव। हरे मुरारे, हे नाथ नारायण वासुदेव। गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। सबैले मिठो मिठो ताली सेवा गर्दै राधे। हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव। हे लक्ष्मी नारायण वासुदेव। मुरारे, हे नाथ नारायण वासुदेव। कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव। लक्ष्मी नारायण वासुदेव। हे लक्ष्मी नारायण वासुदेव।
कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
कृष्ण कृष्ण हरे हरे, हरे राम हरे राम राम राम।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
कृष्ण कृष्ण हरे
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण
कृष्ण कृष्ण हरे हरे,
हरे राम हरे राम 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 हरे हरे, हरे राम हरे राम। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
कृष्ण कृष्ण हरे हरे, राम
हरे राम हरे राम हरे
राम।
हरे भगवान को, गणेश महापुराण को, आयोजक परिवार को, उपस्थित भक्त भागवत को जय जय श्री राधे राधे राधे। अकारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु तड़ित पीताम्बरधारी रास रासेश्वर रासमण्डिता वृंदावन बिहारी यमुनान्तचारी भक्त भय भञ्जन भक्त मनोरञ्जन गोपी चित्तचोर चन्द्र चकोर नवल किशोर अनंत कोटि ब्रह्माण्ड नायक ब्रह्माण्डाधीश भगवान श्रीपति कर्तुम कर्तुम अन्यथा कर्तुम रास रासेश्वर भगवान कृष्णको दिव्य पादिगल चरणमा अनन्तानन्त साष्टाङ्ग वन्दना गर्दै भगवान भूतभावन भोलेनाथको दिव्य पादिगल चरणमा अनन्तानन्त साष्टाङ्ग वन्दना गर्दै भगवान श्री गणेशको पावन स्मरण र हामी निरन्तर गणेश पुराणकै पावन कथालाई श्रवण गर्दै गर्दै उपासना खण्डको सम्पूर्ण कथाहरू हिजोसम्म हामीले श्रवण गर्यौं। आजबाट क्रीडा खण्डको चर्चा रहनेछ। कथावधिभर कलमल गफ हास्य ठट्टा व्यङ्ग पारिवारिक विषयवस्तुलाई भुलेर अत्यन्तै समना दत्तचित्त भएर यहाँहरूले श्री गणेश पुराणको पावन गंगामा गोता लगाई बक्सेला। सबैमा यो दासको नम्र निवेदन र गणेश पुराण श्रवणका लागि पाल्नुभएका तमाम भक्त सज्जनमा व्यासपीठको तर्फबाट यो दास सादर प्रणति गर्न चाहन्छ। जय श्री राधे, जय श्री गणेश। भगवानको महती कृपा यो काठमाडौँ जिल्ला नागार्जुन नगरपालिका वडा नम्बर 6 रामकोट स्थित आफ्नै गृह निवासमा हाम्रो आदरणीय बुवा चन्द्रबहादुर कुँवर लगायत सपरिवारद्वारा यो श्रीमद् भागवती गंगा गणेश गंगामा गोता लगाउने सौभाग्य मिलेको छ। उहाँहरूले आयोजना गर्नुभएको छ। आयोजक परिवारमा धेरै धेरै साधुवाद अर्पण गर्न चाहन्छु। सज्जन, भगवानको कृपाले मात्र यो वैभव, यो दौलत हामीले प्राप्त गर्छौँ। धन फेरि फेरि पाइन्छ, परिवार फेरि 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 पनि पाइन्छ, सबै चिज फेरेर पाइएला नि सज्जन, विद्या पनि पाइएला, धन दौलत पाइएला, व्यवस्था पाइएला, भौतिक सुख पाइएला, तर शरीर पाइँदैन सज्जन। न शरीरम पुनः पुनः, बार बार शरीर मिल्दैन। 84 लाख नरकका कुरा सुन्छौँ हामी। 84 लाख नरक भनेका 84 लाख योनिया, दसौँ हजार बीसौँ हजार तिर्यक योनि छन्, बोट बिरुवाहरू छन्, पशु पन्छीका योनिहरू छन्, चौपाया पशुहरूका योनि छन्, जलजीवहरू छन्, थलजीवहरू छन्। ती सारालाई अतिक्रमण गर्दा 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 अवसरका रूपमा भगवानले एकपल्ट मानव जीवन दिनुहुन्छ। जब त्यो मानव जीवन पाउँछौँ अनि सत्कर्म गरेर ती फेरि त्यो 84 लाखमा परिभ्रमण गर्न नपरोस् भन्ने ध्येयले हामी भगवत चिन्तन गर्छौँ। यो अवसर हो। हामी त परीक्षा मैदानमा छौँ सज्जन। परीक्षामा उत्रेको विद्यार्थी हलभित्र प्रवेश गरेर नर्भस भयो भने जानेको कुरा पनि बिर्सन्छ, हैन? कन्फिडेन्ट लेभल त उच्च हुनु पर्यो नि, हाई हुनु पर्यो क्या। परीक्षा मैदानमा उत्रेको विद्यार्थी नजान्ने रहेछ भने पनि मैले राम्रो मार्क्स ल्याउनुपर्छ भन्ने ध्येयले उसले लेख्नुपर्छ। तपाईँ हामी पनि यो परीक्षा मैदानमा छौँ, धर्मको मैदानमा छौँ। यसको निर्णायक स्वयं भगवान हुनुहुन्छ। तसर्थ यहाँ आएर फेल हुने काम गरियो भने बर्बाद छ। फेरि पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम। आमाको गर्भवासको पीडा पनि त्यति सजिलो छैन, आमाको गर्भमा बस्नु पनि त्यति सजिलो छैन। त्यो हजारौं वर्ष नरक भोगेको पीडा आमाको गर्भमा 9 महिना भोग्छ बालकले। सज्जन, आमाको गर्भवासको पीडा जब गर्भमा प्रवेश गर्छ बालक, त्यतिखेर शतजन्म भी 100 जन्मका कुरा सम्झन्छ, ओहो म त धर्म गर्छु सत्कर्म गर्छु भनेर आएको थिएँ। अब भोलि यमराजले सोध्छन्, भाइ यहाँबाट छुटेर गएपछि त यमराजलाई हिसाब किताब बुझाउनु पर्छ नि, हैन? धर्म गर्छु भनेर गएको थिइस्, कति भजिस् बाबु? सीताराम भजन्याछु भनिकन प्रतिज्ञा अघि गरिस्, गयाको थिइस् आइस कति दिन भजेस भन्न अघि सरी। बाबु भगवानको भजन गर्छु, सीताराम भज्छु भनेर गएको थिइस्, कति दिन भजेस् त नि तैँले? अगाडि शरीर हिसाब किताब बुझाउने बेलामा फेरि नतमस्तक हुनु पर्यो भने बर्बाद छ। फेरि उही नरकको यात्रा, उही नरकको पीडा, फेरि उही नरकको भोग। सज्जन, यो मानव देह हामीले पाएका छौँ। मानव जीवनलाई सार्थक बनाउनुको लागि भगवत उपासना, भगवत आराधना नै हो। यहाँ क्षणिक सुख खोज्यौँ भने त्यहाँ परमार्थको दुःख भोग्नु पर्दछ। एकजना साधक भन्नुहुन्छ, सकल पदार्थ यही जुगमाही, कर्महीन वस पावत नाही। सबै पदार्थहरू यहीँ छन्, जे छन् वैभव सबैले भोगिराखेका छन्, नभए पाउनेले कसरी पाए? तपाईँ हामी जो चिज पाइराखेका छैनौँ, पाउनेले त्यो चिजको उपभोग गरिराखेका छन्, छैनन् र? सकल पदार्थ यही जुगमाही, कर्महीन वस पावत नाही। प्रारब्धमै छैन भने पाउने कसरी? यो स्वार्थमय संसार, स्वार्थमय दुनियाँका बीचमा बसेर भगवत आराधना, भगवत चिन्तन। गणेश पुराणको पावन प्रसङ्गभित्र प्रवेश गरौँ सज्जन। तन मन वचन कर्मले कलमल गफ हास्य ठट्टा व्यङ्गलाई परित्याग गरेर केही बेर सत्सङ्ग गङ्गामा गोता लगाउनु पर्दछ। यो मनमा भएका पीडाहरू कहीँ गएर धुने ठाउँ छैन। जहाँ गए पनि ती विषयहरूले तपाईँ हामीलाई समातिराखेका छन्, जकडिराखेका छन्।
दुःख पनि सम्झना आउँछ, सुख पनि सम्झना आउँछ। तर जब सत्सङ्गमा गएर बस्छौँ, केही बेर आँखा बन्द गरेर सत्सङ्ग सुन्छौँ, त्यतिखेर त्यहाँ सुख पनि बिर्सन्छ, दुःख पनि बिर्सन्छ। त्यो निर्गुण क्या, त्यसमा न सत्वगुण छ, न रजोगुण छ, न तमोगुण छ। त्यो त निर्गुण बिल्कुल परमार्थमा सम्मिलित भएर सबै विषयलाई भुल्ने सत्प्रयासमा निरत रहन्छ। भक्तवत्सल भगवानको। हे महाराज, हे सोमकान्त राजा, अब तपाईलाई म भगवान श्री गणेशको क्रीडाखण्डमा प्रवेश गराउँदैछु। अब क्रीडाखण्ड सुन्नुहोस्। क्रीडाकाण्डमथो वदे कृतयुगे से तच्छवि काश्यप सीमाङ्कः स विनायको दशभुजो भूत्वाथ काशीं ययौ।
अहिले म वर्तमानमा गएर फेरि
महाराज, भगवान कश्यप ऋषिका
अहिले आउँछु है, भिग्देर आउँछु।
सुरुक्क जाने सुरुक्क आउने आमा कराउनु हुँदैन। त भगवान कश्यप ऋषिका पुत्रका रूपमा भगवानले विनायक स्वरूप धारणा गर्नुभएको कथा सुनाउनुहुन्छ क्रीडाखण्डमा। त्यो नैमिषारण्य नाम गरेको क्षेत्रमा शौनकादि 88,000 ऋषिको जमघट, त्यही जमघटमा सुतदेवजी महाराज शौनकादि ऋषिलाई पावन कथा सुनाउनुहुन्छ। ब्रह्माजी भगवान वेदव्यासजीलाई सुनाउनुहुन्छ, भृगु सोमकान्त ऋषिलाई सुनाउनुहुन्छ। महाराज भगवानको उपासना काण्ड चर्चा गर्नुहुन्छ, माने यो क्रीडा खण्ड चर्चा गर्नुहुन्छ। भगवानले जहाँ जहाँ गएर जुन जुन किसिमका अवतारहरू धारणा गर्नुभयो, लीलाहरू गर्नुभयो, तिनै पावन प्रसङ्गहरूलाई म बताउँदछु भन्नुहुन्छ। प्राचीन कालमा एकजना ब्राह्मण रहेछन् महाराज। प्राचीन कालमा एकजना ब्राह्मण हुनुहुन्थ्यो महाराज। कलौ तु धूम्रवर्णौ सामस्वारूढो द्विहस्तवान् धूम्रकेतुरिति ख्यातो म्लेच्छानीक विनाशकृत। भगवान गणेशले अवतार नलिएको ठाउँ कहीँ छैन। विविध अवस्थामा विविध अवतार भगवानले लिनुभएको छ। यस विषयमा एउटा अलौकिक कथा सुनाउँछु महाराज। पहिले एउटा अङ्गनाम गरेको देश थियो भन्नुहुन्छ। त्यो अङ्गदेशमा एउटा रौद्रकेतु नाम गरेका ब्राह्मण बस्दथे। अङ्गदेशमा रौद्र नाम गरेका रौद्रकेतु ब्राह्मण बस्दथे। यिनकी पत्नीको नाम थियो शारदा। दम्पतिमा बडो आनन्द थियो, खुसी थियो, सबै कुरा थियो। शारदा भगवान परमात्माको बडो सेवा गर्दथिन्, सुन्दरी थिइन्, चन्द्रमुखी थिइन्, सबै कुरा चलि नै राखेका थियो। तर यिनका सन्तान भएनन्। निकै समयपछि यिनले भगवत चिन्तन गरे, भगवत आराधना गरे। भगवत आराधनाको प्रभावबाट शारदा गर्भवती भइन्। कार्तिक महिनाको समयमा उनले गर्भधारण गरिन् महाराज। शरीर तेजसायस्य न प्राज्ञां यत किञ्चन दोहदान पुरयते स यम यम सा कामयत सती। महाराज, जीवनमा जे जे उनले चाहिन् ती सबै कुरा पुगे। ती शारदाले जीवनमा जे जे चाहिन् ती सबै कुरा पुगे। उनका श्रीमान पनि कस्ता थिए, उनी जे चाहन्छन् त्यो कुरा पुरा गरिदिन्थे। अभाव केही थिएन घरमा, सबै चिज थियो, भगवानको कृपाले सबै वैभव थियो। जे उनी चाहन्छन् ती सबै कुराहरू प्रदान गर्नुभयो महाराज। समय विद्या आयो, गर्भवती हुनुभयो। गर्भावस्थामा पनि ऋषि स्वयं, ब्राह्मण स्वयं रौद्रकेतु सत्सङ्ग सुनाउनुहुन्थ्यो। ऋषि महर्षि मनीषीका नजिक आश्रमहरूमा लिएर जानुहुन्थ्यो सत्सङ्ग सुन्नका लागि। गर्भावस्थामा सत्सङ्ग सुन्नु पर्दछ सज्जन। गर्भावस्थामा सत्सङ्ग सुन्यो भने सकारात्मक सोचको अभिवृद्धि हुन्छ। आमा सकारात्मक भइन् भने गर्भको बच्चा पनि सकारात्मक हुन्छ। त्यही भएर डाक्टरले पनि हामीलाई यही सल्लाह दिन्छन्, एकान्तमा नबस्नु, धेरै नसोच्नु, नटोलाउनु, आफूलाई व्यस्त राख्नु, हैन? व्यस्त भइएन भने मन भौतारिन्छ र आफूले आफूलाई
बिचमा चाहिँ के दोष लाग्छ के त्यस्तो के गर्नुपर्छ भेट्यो कि अहिले होइन।
भक्तवत्सल भगवानको त सत्सङ्ग सुन्थिन्। समय बित्दै गयो, भगवानको कृपा 9 महिना पूर्ण भयो महाराज। छोरा जन्मे दुईटा, जम्ल्याहा छोरा जन्मे, जुडवा सन्तान जन्मे। बिस्तार बिस्तार ब्राह्मणले छोराहरूको नामाकरण संस्कार गरे। जेठो छोराको नाम देवान्तक राखे, कान्छो छोराको नाम नारान्तक राखे। नरान्तक र देवान्तक दुईटा दाजुभाइ भए महाराज। पिताजीले भव्य ब्राह्मणहरूलाई बोलाएर आभ्युदायिक श्राद्ध गर्नुभयो, छोराहरूको नामाकरण संस्कार गर्नुभयो। विष्णु पुराण तृतीयांशमा 18 अध्याय छन् जहाँ सदाचारको वर्णन छ, जहाँ श्राद्ध कल्प सदाचारको व्याख्या छ। त्यहाँनिर पराशर ऋषिले भन्नुभएको छ, महाराज घरमा छोरो जन्मियो भने पनि न्वारन गर्दा आभ्युदायिक श्राद्ध गर्नुपर्छ। आभ्युदायिक श्राद्ध गर्ने धेरै ठाउँहरू छन्। छोरो जन्मेर जातकर्म संस्कार गर्दाखेरि पनि आभ्युदायिक श्राद्ध गर्नुपर्छ। मैले भनेको होइन, विष्णु पुराणमा प्रष्टै उल्लेख छ। आभ्युदायिक श्राद्ध गर्नुभयो, छोराहरूको नामाकरण संस्कार गर्नुभयो, सारा ब्राह्मणहरूलाई बोलाएर दान प्रदान गर्नुभयो। ब्राह्मणहरूले स्वस्ति वाचन गरे। स्वस्ति वाच्यम चकारासु मातृपूजन पूर्वक भक्त्याभ्युहिकं श्राद्धं जातकर्माद करुद्विजैः। भक्त्या आभ्युदिकं श्राद्धं, भक्तिपूर्वक आभ्युदायिक श्राद्ध गर्नुभयो। ब्राह्मणहरूले हरे ओम भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनूभिर्व्यशेमहि देवहितं जदायुः। भव्य स्वस्ति वाचन पढे। महाराज दिव्य भयो ब्राह्मणहरूको जमघट। आहा, ब्राह्मणको रौद्रकेतु ब्राह्मणका घरमा जम्ल्याहा छोरा जन्मे भनेपछि हेर्नेको लस्कर लागे। ब्राह्मणले पनि माङ्गलिक बाजा बजाउन लगाउनु भयो सबैलाई। छोराहरूलाई लगेर मह अलिकति चटाइदिनु भयो, घिउ अलिकति चटाइदिनु भयो महाराज, सक्खर अलिकति चटाइदिनु भयो। हाम्रो पनि बच्चा जन्म्यो भने घिउ मह चटाउने चलन छ नि, होइन? गोविन्द भगवानको मिठो चिज चटाएको छोराछोरी असल होलान्, मिठा बन्लान् भनेर के गर्ने, चटाउन बिर्सिनेका गलत हुन्छन्। श्यामसुन्दर भगवानको छोराछोरी छोराहरू दुइटै बिस्तार बिस्तार बढ्न थाले। पिताजी बडा प्रसन्न हुनुहुन्थ्यो। घोडाले हिँड्न थाले, तोते बोली बोल्न थाले। आमा बाबाको मन चित्त भावनालाई यिनले हरण गरेका छन् महाराज। यस्ता कान्तिवान छन् तेजस्वी दुईटै बालक। बवृधाते ततस्तो मेरो मन्दर सन्निभो यथा कच्छाश्रितौ तालो यथा वंशाङ्कुरौ बलात्। मेरु पर्वत चाहिँ कान्तिवान छन् महाराज। देवान्तक नारान्तक दुईटै बढ्न थाले। जहाँ जमिनमा टेक्दछन् त्यहाँ माता पृथ्वी भाराक्रान्ता हुन्छन्। त्यस्तो खालका तेजस्वी दुईटा बालक भए महाराज। कुनै दिनमा देवर्षि नारद घुम्दै घुम्दै रौद्रकेतु ब्राह्मणका घरमा पुग्नु भएछ। नारदजीको भव्य स्वागत गर्नुभयो, पूजा गर्नुभयो, पादाभिवन्दन गर्नुभयो। नित्य भगवानको चिन्तन गर्दै संसारलाई ब्रह्मचिन्तनमय बनाउने ध्येयले विचरण गर्नेवाला नारद ऋषि आज त्यहाँ गएर निवेदन गर्नुहुन्छ, महाराज तपाईँका पुत्र बडा तेजस्वी छन् रे भनेर हेर्न मन लाग्यो, आशीर्वाद दिन मन लाग्यो, त्यसैले आयो। रौद्रकेतु ब्राह्मणले पनि भव्य स्वागत गरे, गुरुदेव गुरुको आशीर्वादले यी बालकहरू अत्यन्त सभ्य बन्नेछन्, धन्य बन्नेछन्, आज म पनि धन्य भएँ। नारदजी भन्नुहुन्छ, श्रुत्वा कीर्तिं समायातः पुत्रयोर अद्भुतं शुभाम् अग्रेद भूत चरा चापि भविष्यत्यनयोर्मुने। खै बोलाउनुहोस् तपाईँका पुत्र तेजस्वी छन् रे, म पनि एकचोटि दर्शन गरिहालौँ। नारद ऋषि आसनमा बस्नुभएको थियो, त्यो दुईटा बालक दौडेर आए। नारद ऋषिका चरणमा गएर दण्डवत गरी साष्टाङ्ग गरे। आहा, कति संस्कारी बालक, धन्य धन्य। नारद ऋषिले ती दुवै बालकहरूलाई बडो आशीर्वाद दिनुभयो। ती बालकहरू पनि भन्छन्, गुरुदेव अब हामीलाई केही मन्त्र प्रदान गर्नुहोस्, हामी उमेरका भइसक्यौँ, ब्राह्मणका छोरा, व्रतबन्ध संस्कार हजुरले गराइदिनुहोस्, केही मन्त्र पायौँ भने हामी त्यो मन्त्रको साधना गर्ने थियौँ। ब्राह्मण रौद्रकेतुले सबै तयारी गर्नुभयो। नारद ऋषिले व्रतबन्ध आदि संस्कार सम्पन्न गराउनुभयो। ब्राह्मणहरू भव्य आए, हो ऋषि महर्षि मनीषीको जमघट। अत्यन्त खुसी भएर मन्त्रदान गर्नुभयो, गायत्री मन्त्र दिनुभयो। त्यसको साथ साथमा पञ्चाक्षर मन्त्रको उपदेश दिनुभएछ। पञ्चाक्षर मन्त्र भनेको ओम नमः शिवाय। यसलाई शिवपुराणको विद्येश्वर संहितामा षडक्षर मन्त्र पनि भनेर व्याख्या गरेको छ। एउटा प्रणव हुन्छ, प्रणव पञ्चाक्षर भनेको ओम, अर्को पञ्चाक्षर मन्त्र भनेको नमः शिवाय। यो पञ्चाक्षर मन्त्र जसमा प्रणव लगाएर उच्चारण गर्न पनि सकिन्छ। एउटा ओम नमः शिवाय यो षडक्षर भयो, एउटा नमः शिवाय यो पञ्चाक्षर भयो। एउटा प्रणव पञ्चाक्षर लागेर एकाक्षर ब्रह्म बन्यो, त्यो एकाक्षर ब्रह्म लगाएर पञ्चाक्षरको उच्चारण गर्ने विधि बन्यो। यसरी भगवान नारद ऋषिले पञ्चाक्षर मन्त्रको शिक्षा दिनुभयो। अब गुरुमुखी भइसकेपछि के थियो, व्रतबन्ध संस्कार भयो, गायत्री जपे पञ्चाक्षर मन्त्र। नारदजी विदा भएर जानुभयो। केही समयपछि आफ्ना आमा बाबालाई ती दुवै बालक देवान्तक र नरान्तक बिन्ती गर्छन्, आमा बाबा गुरुले मन्त्र दिनुभयो, मन्त्र पाएर मात्र हुँदैन, मन्त्रको साधना गर्नुपर्छ। तसर्थ हामीलाई आज्ञा भए हामी एकान्तमा जंगलमा बसेर भगवानको मन्त्र साधना गर्थ्यौँ। माता पिता बडा खुसी भए, प्रसन्न भए। पित्रोर आज्ञां गृहीत्वैव जगमथोर्गहनं वनम् न सञ्चारो यत्र वायोर् नानाद्रोमलताकुलम्। माता पिताको आदेश मिल्यो, आज्ञा पाए। माता पिताका चरणमा दण्डवत गरेर ती दुईवटा बालक नारान्तक र देवान्तक दुवै जंगलतर्फ प्रस्थान गरे। विशाल गहन जंगल छ। न सञ्चारो यत्र वायु, जहाँ वायुको सञ्चार हुँदैन भनेको यति घना जंगल छ, वायु पनि भित्र प्रवेश गरेर जमिनसम्म पुग्दैन अरे स्पर्श गर्नलाई। भनेका वृक्षहरूले वायुलाई पनि छेकिदिन्छन्, त्यति टम्म जंगल छ, अन्धकार देखिन्छ, घामको प्रकाश त छिर्ने कुरै भएन, जहाँ वायु नै छिर्न सक्दैन। यति घोर जंगलमा ती दुवै कुमारहरू पुगे। महाराज, जंगल बडा सुन्दर थियो। तत्र स्थिता बुभावेतौ प्रारभ्याम महतत्तपः एकांगुष्ठे स्थितौ चोभौ तत्र तौ स्थिरचेतसा। स्थिर चेतनले युक्त भएर ती दुईटा आसन स्थिर आसन बाँधेर दुवै दाजुभाइ त्यहाँ बसे। साधनाका लागि आसन बलवान हुनुपर्छ। आसन, ध्यान, प्रत्याहार, समाधिका कुराहरू श्रीमद् भागवतको द्वितीय स्कन्धमा वर्णन गरिएको छ। अष्टाङ्ग योगमा भगवान कपिलदेवले माता देवहूतिलाई वर्णन गर्नुहुन्छ। उद्धवजीलाई एकादश स्कन्धमा भगवान कृष्णले वर्णन गर्नुहुन्छ। सबभन्दा पहिले साधनाका लागि के चाहियो? आसन। एउटा आसनमा स्थिर भएर लामो समयसम्म बस्ने अभ्यास हुनु पर्यो, हैन र? 5 मिनट बसेपछि छटपट हुन थाल्यो भने के गर्ने? आसन अनि आहार विहार, भोजनमा शुद्धता पवित्रता। भोजनमा शुद्धता पवित्रता भएन भने साधना हुँदैन सच्ची। आहार विहारका कुराहरू पनि हुन्छन् नि त।
भोजनमा पवित्रता, शुद्धता, घरमा शुद्ध चिज पाक्ने, पाकेको चिज भगवानलाई अर्पण गर्ने, भोग लगाउने, तुलसी पत्र छोड्ने अनि भोजन गर्ने। आसन, प्रत्याहार, ध्यान, समाधि, सङ्गतका कुराहरू पनि छन्। सङ्गत राम्राको गर्ने, असलको गर्ने, यी सबै चिज मिल्यो भने साधना लाग्दछ। दुवैजना बसे, आसन जमाई केही समय आसनमा बसेर साधना गरे। अब भएन, अब भगवत प्राप्तिका लागि फेरि एकाङ्गोष्ठे स्थितौ चोभौ तत्र तौ स्थिरचेतसाम। छट्ट उठे, ऊर्ध्वबाहु नभो दृष्टि माथिपट्टि हात गरे, आकाशतर्फ आफ्नो दृष्टि लगाए, एउटा गोडो उठाए, दाहिने गोडाको बुढी अम्लाले भूमिमा स्पर्श गरेर कठोर तपस्या गरे। तपस्या गर्दा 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 कति समय बितेछ? सहस्र वर्षम पत्राणि पक्वानि जक्षतुश्चतौ। 1000 वर्ष बितेछन्। यसरी कठोर तपस्या गरे। गुरुले दिएको त्यही ओम नमः शिवाय मन्त्रको जाप गरे। भक्तवत्सल भगवानको, उमा महेश्वर भगवानको, गुरुले दिएको पञ्चाक्षर मन्त्रको जप गर्दै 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 समय बित्यो, हजारौं वर्ष बिते। तपस्या सम्पन्न भइसकेपछि भगवान शंकरले दर्शन दिनुभयो। बडा दिव्य स्वरूप, बडा भव्य स्वरूप भगवान शिवजीको देखे। आहा, बाघको छाला कम्मरमा बाँध्नु भएको छ, हात्तीको छाला ओढ्नु भएको छ, त्रिपुण्ड धारण गर्नुभएको छ, भगवानले जटाजुट कस्नु भएको छ, चन्द्रमाको शिरमा मुकुट धारणा गर्नुभएको छ। शशिमौली भगवान आशुतोष भगवान भोलेनाथले अलौकिक दर्शन दिनुभयो। वृषभमाथि चढ्नु भएको छ, माता पार्वतीलाई साथमा राख्नु भएको छ, हातमा त्रिशूल र डम्बर धारण गर्नुभएको छ। गंगाधारी भगवान गंगाधरको पावन दर्शन मिल्यो। दुवैले झट्ट गएर भगवानका चरणमा साष्टाङ्ग गरे। विविध स्तोत्रहरूद्वारा भगवान शिवजीको स्तुति गरे। हे भगवान, साधु साधु श्रुतं वाक्यम अमृतं वा सदा मया तपसा परितुष्टो वाम वृषारूढ सहो मया। वृषमारूढ भगवान दर्शन दिनका लागि जानुभएको, बडा खुसी भएर दुवैले विविध स्तोत्रहरूद्वारा स्तुति गरे। भगवान भन्नुहुन्छ, बाबु हो, तिमीहरूले जे चाहेका छौ त्यो म वरदान दिन तयार छु। के माग्छन् वरदान? हर्ष गद गदया वाचा देवान्तक नरान्तकौ यदि तुष्टोसि देवेश सर्वेश जगदीश्वर। हे सर्वेश, हे जगदीश्वर, यदि मलाई वरदान दिनुहुन्छ, हामीलाई वरदान दिनुहुन्छ भने हामी यो संसारमा मानवबाट नमरौँ, गन्धर्वबाट नमरौँ, अप्सराबाट नमरौँ, किन्नरबाट नमरौँ, शस्त्र अस्त्रबाट नमरौँ, तल नमरौँ, माथि नमरौँ, जलमा नमरौँ, थलमा नमरौँ, हामीलाई अमर बनाइदिनुहोस्। हामी त्रैलोक्य विजयी बन्न सकौँ, सारा जगत हाम्रो वशमा होस्। यसरी वरदान मागेपछि भगवान भोलेनाथ के भन्नुहुन्छ, बाबु हो, यदिष्टं वाञ्छितं सर्वं तत्तथा न तदन्यथा अभयं सर्वतो मृत्युर्त्रैलोक्ये राज्यमेव च। त्रैलोक्यमा तिमीहरूले शासन गर्नेछौ, सबै तिमीहरूले भने जस्तो सबै चिज प्राप्त गर्नेछौ। तथास्तु। भगवान शंकर कैलाश सवारी हुनुभयो। ती देवान्तक र नारान्तक दुईटै अत्यन्त अब वर्चस्वी बलशाली बने। महाराज, अब उनलाई के को डर थियो र कसैदेखि मृत्यु हुँदैन, त्रैलोक्य विजयी बन्नु भनेपछि त्यहाँबाट फर्केर आए, माता पिताका चरणमा दण्डवत गरे, आमा बाबा हामी तपस्या गरेर आयौँ, भगवान शंकरको वरदान हामीलाई प्राप्त भयो, हामी धन्य भयौँ। अब हामीलाई यो आदेश दिनुहोस्, हामी त्रैलोक्य विजयका लागि निस्कन्छौँ, किन त्रैलोक्य विजयको वरदान हामीले पायौँ।
अब खाली यहाँ बस्यो भने त त्रैलोक्य विजय कसरी हुन्छ र? त्रैलोक्य विजयका लागि हामी यहाँबाट जान चाहन्छौँ भनेपछि मातापिताले आदेश दिए। यस्तो निश्चय गरेर ती दुईवटा भाइ घरबाट निस्के। निस्केपछि देवान्तकले भन्यो नारायणतकलाई, बाबु मेरो भाइ, म स्वर्गमा विजय गर्छु, तिमी पृथ्वी मण्डल र पातालसम्मका लोकमा विजय हासिल गर। एकैतिर किन जानु? तिमी तलतिर विजय गर, म मासतिर विजय गर्छु। दाजुभाइको सल्लाह भयो। देवान्तक स्वर्गलोक गयो, नारायणतक मर्त्यमण्डलका राजाहरूसँग युद्ध गर्न थाल्यो। युद्ध गर्दा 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 देवान्तक स्वर्गमा गएर पहिले त देवतालाई तर्जना दिन थाल्यो, हे देवराज इन्द्र, तेरो हिम्मत छ भने आइज मसँग लडाइँ गर्नका लागि। देवराज इन्द्र अत्यन्त रिसाए, मेरो हातमा भगवान दधीची मुनिको हड्डीद्वारा निर्माण गरिएको वज्र छ, जसको तपस्या जीवनभरि गरेको तपस्याको बलले निर्माण गरिएको वज्र, अरे तेरो वज्र मेरो छाया पर्ने बित्तिकै टुक्रिएर जान्छ। तेरो वज्र देखाएर मलाई नतर्सा, हिम्मत छ भने लडाइँ गर, होइन भने स्वर्ग छोडेर जा। आज देवराज इन्द्रका साथमा देवान्तकको विशाल युद्ध। इन्द्र भन्छन्, अरे देवान्तक, तँलाई आफ्नो नामको परिचय पनि छैन भने त के युद्ध गर्छस् मसँग? देवान्तकको अर्थ थाहा छ तँलाई? देवान्तको छिन्न रोमा तिष्ठदाजौ निराकुल। देवान्तक बहुव्रीहि समास भएको छ। देवान्तक देवताद्वारा जसको अन्त्य हुन्छ उसको नाम हो देवान्तक। त्यो भएको हुनाले त मर्छस् मेरो हातबाट, धेरै जोरी नखोज, सिंह भाँचिएला। यसरी विशाल युद्ध चल्दै गयो। अन्तिममा केही लागेन, देवराज इन्द्र पिठ्यौँ देखाएर भागे। अरे कायर, कहाँ भाग्छस्? अघिसम्म त बडा जोरी खोज्दै थिएछ। देवराज इन्द्र हुँ, स्वर्गको आधिपत्य मेरो हातमा छ, वैभव मेरा हातमा छन्, देवताहरू मेरा हातमा छन्, सहयोगी बनेर मलाई साथ दिन्छन्। अब तेरो हो त्यो अघिको चुरी फुरी कता गयो? आइज मसँग लडाइँ गर्नका लागि। यसरी निवेदन गरेपछि विशाल युद्ध चल्दै गयो। इन्द्रको केही लागेन, भागेर भगवान श्रीमन नारायणका समीपमा कैलाशपति भोलानाथलाई पनि लिएर भगवानको शरणमा पुगे। हरे श्याम सुन्दर भगवान गर्छु पुकार,
श्याम सुन्दर भगवान गर्छु पुकारा।
दर्शन देऊ हामीलाई ढिला नगर। श्याम सुन्दर भगवान गर्छु पुकार, दर्शन देऊ हामीलाई ढिला नगर।
श्याम सुन्दर भगवान गर्छु पुकारा, दर्शन देऊ हामीलाई ढिला नगर।
हरि बोल। हे श्याम सुन्दर भगवान गर्छु पुकार, दर्शन देऊ हामीलाई ढिला नगर। श्याम सुन्दर भगवान गर्छु पुकार, दर्शन देऊ हामीलाई ढिला नगर।
ढिला नगर प्रभु ढिला नगर, ढिला नगर प्रभु ढिला नगर, हे दर्शन देऊ हामीलाई ढिला नगर, हरे दर्शन देऊ हामीलाई ढिला नगर। श्याम सुन्दर भगवान गर्छु पुकारा, दर्शन देऊ हामीलाई ढिला नगर, हरे दर्शन देऊ हामीलाई ढिला नगर, हरे दर्शन देऊ हामीलाई।
भगवतल भगवानको। हे महाराज सोमकान्त, यसरी सारा देवताहरू अहिले भगवानको शरणमा पुगे। महाराज भगवानका सान्निध्यमा गएर निवेदन गर्छन्, प्रभु अब हामी मर्ने भयौँ, हाम्रो स्वर्गको अमरावती राज्य सारा लुट्यो, अब कसो गर्ने भनेर अत्यन्तै विलाप गर्दै भगवान श्रीमन्नारायणका चरणमा गएर विविध स्तोत्रद्वारा भगवानको स्तुति गर्न लागे।
भगवान भन्नुहुन्छ, देवता हो, समय अहिले प्रतिकूल चल्दैछ आज भोलि, यो प्रतिकूल समयमा यो सम्भव छैन, केही समय धैर्य गरेर समय आउँछ। यसरी देवान्तकले सारा देवताहरूलाई स्वर्गबाट लखेट्यो, सारा स्वर्गको सम्पत्ति वशमा लियो महाराज। त्यसभन्दा पछाडि फेरि त्यो देवान्तक नाम गरेको राक्षस महाराज अचानक भगवान ब्रह्माजीको लोकमा गएर निवेदन गर्यो, ब्रह्मा तेरो तागत छ भने मसँग युद्ध गरे, होइन भने जा यो भूमि छोडेर जा। बिचरा ब्रह्माजी हंसमाथि चढेर कमण्डलु बोकेर वेदको पुस्तक काखी च्यापेर भागेछ। अब ब्रह्माजी पनि भागिसकेपछि सारा देवताहरू अब कता जाने होला, पहाडका कन्दरामा गएर लुके। त्यो देवान्तक नाम गरेको राक्षस पनि त्यहाँबाट भगवान शंकरको कैलाश पर्वतमा गयो। भगवान शंकर पनि योसँग युद्ध गर्नु सम्भव छैन, मैले दिएको वरदान आज मलाई नै आघात पुर्यायो भनेर वृषभलाई साथमा लिएर त्यहाँबाट भगवान कन्दरामा गएर निवास गर्नुभयो। त्यहाँबाट फेरि गएर वैकुण्ठमा गएर चढाइ गरे महाराज। वैकुण्ठमा गएर चढाइ गरिसकेपछि भगवान वैकुण्ठनाथ पनि माता लक्ष्मीलाई साथमा लिएर वैकुण्ठ पनि खाली गरेर भगवान क्षीरसागरका बीचमा सवारी हुनुभयो। भगवान आज क्षीरसागरमा गएर निवास गर्नुभएको छ वैकुण्ठनाथ भगवान। बोलो वैकुण्ठनाथ भगवानको। आउनुहोस् एउटा मिठो भजन श्रवण गर्नु, फेरि प्रसङ्गलाई जोड्ने प्रयास गर्नेछु। त सारा देवताहरू भागेका छन्, भगवान क्षीरसागरमा शयन गर्नुभएको छ, तैपनि भगवानका चरणमा गएर आश्रय माग्ने देवताहरूले छोडेनन्। प्रभु, देवान्तकले दिएको आघातबाट हामी पीडित भएका छौँ, अब हजुर नै हो सर्वे सर्वा, हाम्रो रक्षा गर्नु पर्यो भनेर भगवानको स्तुति गर्दैछन्। त आउनुहोस् एउटा मिठो भजन, त्यसपछि प्रसङ्गलाई अगाडि बढाउनेछौँ। राधे।
गोविन्द भगवानको आउनुहोस्। साथीले मातृशक्तिहरू धेरै पाल्नु भएको छ, सबैजना उठेर थोर दुई खण्ड घुमिदियो होला। भगवानलाई हाम्रो घरसम्म बोलाउँ, छमछम नाचेर आइदिनु कृष्णजी सबै ठाउँमा। आउनुहोस्, यसलाई पनि नाच्दै पुनः कथामा जोड्नु होला। गोविन्द भगवानको
जय हो।
हे कृष्ण आइदेऊ न छम छम नाचेर, सबै नाचौँ है। हे कृष्ण आइदेऊ न छम छम नाचेर, हे कृष्ण आइदेऊ न छम छम नाचेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर। हे कृष्ण आइदेऊ न छम छम नाचेर,
कृष्ण आइदेऊ न छम छम नाचेर, गरिबको झोपडीमा मुसु मुसु हाँसेर।
गरिबको झुपडीमा मुसु मुसु हाँसेर। भगवान सम्पूर्ण मातृशक्तिहरू घोडा र हात्ती छैन तिमीलाई चढाउने, घोडा र हात्ती छैन तिमीलाई चढाउने, तिमी नै हो म सही पाउने, तिमी नै हो म सही पाउने। आइदेऊ न, आइदेऊ न, आइदेऊ न, आइदेऊ न कन्हैया। हे कृष्ण आइदेऊ न, हे कृष्ण आइदेऊ न, टुकु टुकु हेरेर गरिबको झुपडीमा मुसु मुसु हाँसेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर। गोविन्द भगवानको।
हाँसेर।
गरिबको झोपडीमा मुसु मुसु हाँसेर।
मेरोमा छ नि मिट अलिकति घटाइदियो, बेस थोरै बढाइदियो।
गोकुलका कृष्ण तिमी ग्वालाहरू साथमा, गोकुलका कृष्ण तिमी ग्वालाहरू साथमा, कदमको रुख मुनि मुरली छ हातमा, कदमको रुख मुनि मुरली छ हातमा।
साथमा
हे कृष्ण आइदेऊ न, आइदेऊ न, आइदेऊ न, आइदेऊ न कन्हैया। हे कृष्ण
आइदेऊ न छम छम नाचेर
हे कृष्ण आइदेऊ न आँखाहरू कचेर, गरिबको झोपडीमा मुसु मुसु,
हाँसेर।
गरिबको झोपडीमा मुसु मुसु हाँसेर। हे कृष्ण आइदेऊ न छम छम नाचेर, हे कृष्ण आइदेऊ न छम छम नाचेर, गरिबको झोपडीमा मुसु मुसु हाँसेर, गरिबको झोपडीमा मुसु मुसु हाँसेर। हे कृष्ण आइदेऊ न छम छम नाचेर, हे कृष्ण आइदेऊ न छम छम नाचेर, गरिबको झोपडीमा मुसु मुसु हाँसेर, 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 गरिबको झोपडीमा मुसु मुसु हाँसेर। गोविन्द भगवानको, भक्तवत्सल भगवानको
जय हो श्याम सुन्दर भगवानको। भगवानको असीम कृपा द्वारा गणेश पुराणको पावन प्रसंगलाई हामी हृदयङ्गम गरिराखेका छौँ, श्रवण गरिराखेका छौँ। क्रीडाखण्डमा हामी भगवानका लीलाहरूलाई हृदयङ्गम गरिराखेका छौँ। यसै अन्तर्गत रहेर हाम्रो गणेश पुराणको पावन दर्शनका लागि पारिजात महिला समूहबाट मातृशक्तिहरूको आगमन भएको छ। पारिजात महिला समूहका मातृशक्तिलाई एकपल्ट जोरदार ताली बजाएर हामी स्वागत गरौँ। र पारिजात महिला समूहबाट पाल्नुभएका मातृशक्तिहरूको प्रतिनिधित्व गर्दै अध्यक्ष लक्ष्मी खड्काजी हुनुहुन्छ। उहाँलाई म मञ्चमा निम्त्याउन चाहन्छु, कृपया अगाडि आइदिनु होला। लक्ष्मी खड्का अगाडि आइदिनु होला।
जय जय हो। सबै ताली से बजाउँ।
भक्तवत्सल भगवानको सज्जन पारिजात महिला समूह मातृशक्तिहरू यहाँ पाल्नु भएको छ, जहाँ भगवत प्रेमी महानुभावहरूको पदार्पण हुन्छ त्यो भूमि साँच्चै तीर्थमय हुन्छ। जहाँ तीर्थीहरूको पदार्पण हुन्छ त्यो भूमि तीर्थ हुन्छ। तीर्थी भनेको भगवानप्रति प्रेम गर्ने मान्छेहरूलाई तीर्थी भनिन्छ। तीर्थीहरूले टेकेपछि बल्ल भूमि तीर्थ हुन्छ, हैन? त्यो भएको हुनाले उहाँहरूको आगमनले आज हाम्रो घरको आँगन तीर्थ भएको छ। धेरै धेरै साधुवाद, धेरै धेरै धन्यवाद यहाँहरूलाई। जोरदार ताली बजाएर सम्मान गरौँ। अब एकपल्ट एउटा मिठो भजन हाम्रो माधव दाइले गाउनुहुन्छ र पारिजात महिला समूहका भक्तजनहरू सबै उठेर, मातृशक्तिहरू सबै उठेर अगाडि आएर नाच्नुहुनेछ। राधे। सबैजना पारिजात महिला समूहका मातृशक्तिहरू सबैजना अगाडि आएर नाच्नुहोला।
गोविन्द भगवानको, राधारमण भगवानको, आदरणीय पारिजात महिला समूहद्वारा यो सबैजना पदाधिकारीहरू थाहा भएको हो, उच्च पददेखि सबैजना सदस्यहरू पाल्नु भएको छ। सबैलाई हाम्रो हृदयबाट ताली स्वागत गर्दै, तालीले स्वागत गर्दै सबैलाई नाच्न गर्छौँ। सबैजना उठेर आइदिनु भएर एउटा लोक भजन नाचौँ, रामको भजन, रामकै नामले संसार चिनाउँछ ठुलै कामले आउनु छैन भने। हरे धर्म कर्म कीर्ति र कम्फको काम थप्नु जगैनी ईश्वरकै नाम जप्नु रामकै नामले, रामकै नामले संसार चिनाउँछ ठुलै कामले। काम थप्नु, काम थप्नु, जगैनी ईश्वरकै नाम जप्नु रामकै नामले, रामकै नामले संसार चिनाउँछ ठुलै कामले, रामकै नामले संसार चिनाउँछ ठुलै कामले। हो कि होइन? सुदर्शन भगवानको। अरे हाम्रो जीवन बगेको पानी हो, बगेको पानी, जस्तो कर्म त्यस्तै फल पानी हो। रामकै नामले, रामकै नामले संसार चिनाउँछ ठुलै कामले। बगेको पानी हो, बगेको पानी हो, जस्तो कर्म त्यस्तै फल पानी हो। रामकै नामले, रामकै नामले संसार चिनाउँछ ठुलै कामले। अरे रामकै नामले संसार चिनाउँछ ठुलै कामले। भजनमा छम नाच्दिनु रामकै नामले संसार चिनाउँछ ठुलै कामले। मन मनमा सास दिनु, मन मनमा सास दिनु, भजनमा छम नाच्दिनु रामकै नामले, रामकै नामले संसार चिनाउँछ ठुलै कामले। अरे रामकै नामले संसार चिनाउँछ। सत्यको घर हो, सत्यको घर हो, हाम्रो मुटु घर हो। रामकै नामले संसार चिनाउँछ ठुलै कामले। सत्यको घर हो, सत्यको घर हो, यो हृदय भगवानको घर हो। रामकै नामले, रामकै नामले संसार चिनाउँछ ठुलै कामले। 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 श्री रामचन्द्र भगवानको, पञ्चत महिला समूहहरूको जय हो।
बोल भक्तवत्सल भगवानको, गणेश पुराणको। महाराज सोमकान्तलाई भगवान भृगु निवेदन गर्नुहुन्छ। महाराज, देवान्तक नाम गरेको त्यो रौद्रकेतुको पुत्रले सारा स्वर्ग विजय गर्यो, कैलाश विजय गर्यो, वैकुण्ठमा पनि विजय गर्यो। महाराज भगवान वैकुण्ठ पनि छोडेर क्षीरसागरका बीचमा गएर शयन गर्नुभयो। सारा देवताहरू रुँदै कराउँदै भगवानका समीपमा पुगे। प्रभु, अब हाम्रो केही उपाय छैन बाँच्नका लागि, कन्दरामा गएर लुकेका छौँ, कति समयसम्म यसरी चल्ला र स्वर्गको साम्राज्य सारा गुमेको छ। ब्रह्मलोकमा स्वयं ब्रह्माजी वेद काखी च्यापेर ब्रह्मलोक सत्यलोक छोडेर भाग्नुभयो। आज हजुर पनि वैकुण्ठ छोडेर क्षीरसागरका बीचमा आएर बस्नु भएको छ। भगवान भन्नुहुन्छ समय आउँछ हरेक कुराको, आत्तिनु हुँदैन, हरेक कुराको समय आउँछ, ढिलो चाँडो होइन। हाम्रो भाग्यमा हाम्रो प्रारब्धमा भएका कुरा हामी भोग्छौँ, चाहे ढिलो होस् चाहे चाँडो होस्।
भगवानको दरबारमा देर होला तर अधेर छैन। देवता हो निर्धक्क भएर गुफामा गएर तिमीहरू एकाक्षर ब्रह्मको चिन्तन गरेर बस। ओम। सबैलाई भगवानले एकाक्षर ब्रह्मको उपदेश दिनुभयो। सारा देवता कन्दरामा गएर बस्न थाले। यतापट्टि अर्को जो देवान्तकको भाइ थियो महाराज नारान्तक, त्यो नारान्तक नाम गरेको दुराचारी पृथ्वी मण्डलमा घुमेर सारा राज्यहरूलाई परास्त गरेर सप्तद्वीप, जम्बू, प्लक्ष, शाल्मली, कुश, क्रौञ्च, शाक, पुष्कर सातवटा द्वीपको एक छत्र शासन गर्न थाल्यो। कति राजाहरूलाई बन्दी बनाएर जेलमा बन्द गरेको छ। अतल, वितल, सुतल, तलातल, रसातल, महातल, पाताल नाम गरेका सातवटा लोकका अधिपतिहरूलाई बन्दी बनाए। सबै बन्दी भएपछि पाताल लोकका अधिपति भगवान शेषनागले विचार गर्नुभयो, योसँग झगडा गर्नु ठिक छैन, योसँग मित्रता गाँस्नुपर्छ। शत्रु बलियो छ भने अनुनय विनय लगाउनुपर्छ। चाणक्यजी नीतिमा भन्नुहुन्छ, अनुलोमेन बलिनं प्रतिलोमेन दुर्बलम् आत्मतुल्य बलम शत्रु विनयेन बलेन वा। अनुलोमेन बलिनम, बलियो शत्रु छ भने झुक्नुपर्छ, बलियो आफूभन्दा बलियो शत्रु छ भने झुक्नुपर्छ। प्रतिलोमेन दुर्बलम, आफूभन्दा कमजोर छ भने तर्साउनुपर्छ, दच्काउनुपर्छ, थर्काउनुपर्छ। आत्मतुल्य बलम शत्रु विनयेन बलेन वा। आफू समानको शत्रु छ भने विनय गरेर हुन्छ कि बल प्रयोग गरेर हुन्छ कि? शेषनागले विचार गर्नुभयो, यो नारायण बडा बलवान छ, भगवान शिवजीको स्वयं वरदान प्राप्त गरेको छ, त्यो भएको हुनाले सम्भव छैन। नारायणतक नाम गरेका दानवका सामु पाताल लोकका मणिमाणिक्य रत्नहरू लिएर भेटी चढाउनका लागि शेषनाग स्वयं आउनुभयो महाराज मर्त्यमण्डलमा। खुसी भयो पनि ठिकै छ, ल जानुहोस् पाताल लोकको शासन गर्नुहोस्, तर मलाई वार्षिक कर बुझाउनुपर्छ हजुरले। करभारम वार्षिकम स सुचक्रेनन्त शीर्षकः, मलाई वार्षिक कर चाहिँ बुझाउनुपर्छ राज्य। अर्काले गरेको राज्य शासनको कर अर्काको राज्यमा लगेर बुझाउनु पर्ने कस्तो खालको नीति बनायो नारायणतकले महाराज? आफ्नो राष्ट्रमा शासन गरेर अर्काको राष्ट्रमा लगेर अर्काका राष्ट्र प्रमुखलाई लगेर कर बुझाउनु पर्ने कस्तो खालको शासन बनायो नारायणतकले महाराज? तैपनि शेषनागले स्वीकार गर्नुभयो। विश्वास लागेन अरे। नलागिसकेपछि अनि एउटा दूतलाई उसले आफ्नो विश्वास लाग्दो दूतलाई गुप्तचरका रूपमा शेषनागको पाताल मण्डलमा लगेर स्थापित गरिदियो। अत्यन्तै अत्याचार दुराचार बढ्यो। देवान्तक र नारान्तक दुईवटा दाजुभाइ भएर सारा 14 लोकलाई आक्रान्त बनाए। अतल, वितल, सुतल, तलातल, रसातल, महातल, पाताल, भूर्लोक, भुवरलोक, स्वर्गलोक, महर्लोक, जनलोक, तपोलोक, सत्यलोक, यी 14वटा लोकमा हाहाकार भयो महाराज। अब कसले बचाउने यसलाई? हे भगवान, अब हामी यो दुःखबाट कसरी मुक्ति हौँला? भयो हाहाकार, दुःख पायौँ अपार,
भयो आकार
दुःख पायौँ अपार, भयो हाहाकार, दुःख पायौँ अपार।
हरे भयो आकार दुःख पाएको अपार, भयो आकार दुःख पाएको अपार, भयो आकार दुःख पाएको अपार।
सबैले मिठो मिठो ताली सेवा गर्दै राधे।
हरे भयो आकार दुःख पाएको अपार, भयो आकार दुःख पाएको
भयो हाहाकार, दुःख पायौँ अपार,
भयो आकार दुःख पाएको अपार, भयो दुःख पाएको
देवान्तक नारान्तक तिनी दुवै भाइ, देवान्तक नारान्तक दुवै भाइ, कुट्छन् पिट्छन् दुःख दिन्छन् देवी देवलाई, दुःख पायो अपार। भयो हाहाकार दुःख पायो अपार, भयो हाहाकार दुःख पायो अपार, भयो हाहाकार दुःख पायो अपार, भयो हाहाकार दुःख पायो अपार। दुःख पायो अपार, भयो हाहाकार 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 दुःख पायो अपार अपार। भक्तवत्सल भगवान गो देवान्तक र नारान्तकले अत्यन्त आक्रान्त बनाएका ती सारा देवताहरू अत्यन्त विलाप गर्छन्। सारा तीन लोक 14 भुवन तिनका मुठीमा गए महाराज। अब केही उपाय छैन, कहाँ जाने कसलाई भन्ने भनेर रुवावासी चल्यो महाराज। यतापट्टि माता अदिति बडा दुखी हुनुभयो। सारा देवताहरूले दुःख पाए, देवताकी आमा हुनुहुन्थ्यो माता अदिति। अब के गर्ने होला? एक दिन आफ्ना कुटीमा भगवान कश्यप ऋषि र माता अदिति बस्नु भएको थियो। माता अदितिले आँखाबाट बर्र आँसु झार्नुभयो। आफ्ना पतिदेवलाई निवेदन गर्नुहुन्छ, भगवान छोराहरूले दुःख पाए के गर्ने? भलिभाँति सेवा गर्नुभएको छ। आफ्नी भद्रा आफ्नी पत्नीले गरेको सेवाबाट सन्तुष्ट भएका कश्यप ऋषि भन्नुहुन्छ, देवी सेवा पनि गरेको छु, अनुहार त मलिन देख्छु नि, के भयो? इन्द्रादयो देवगणाः त्वस्य पुत्रत्वमागत परमात्मा चिदानन्द ईश्वरो परात्पर। हे भगवान, भगवान हरेक युगमा इन्द्रादि देवताहरू बनेर तपाईका र मेरा पुत्र भएर जन्मन्छन्। ती देवताहरू भगवानका कलावतार अंशावतार भएर जन्म लिन्छन्। तर पनि आज यस्तो अवस्थामा तिनी देवताहरूले दुःख पाइराख्दाखेरि मन बडा जल्छ प्रभु, मन पीडामा डुबेको छ, दुःखमा डुबेको छ। अब के गर्ने होला, के उपाय होला? तस्य सेवां कर्तुमीहे उपायं तत्र मे वद येन सपुत्रता मे सेत कृतकृत्यं मनो भवेत्। हे भगवान, मेरो मनलाई कसरी कृतकृत्य बनाउन सक्नुहुन्छ हजुरले? मेरो मन कसरी खुसी हुन सक्छ? त्यो उपाय हजुरले मलाई बताउनुहोस्। ती देवताहरूको साम्राज्य सम्पत्ति फिर्ता गरेर ल्याएर मेरा छोरालाई जिम्मा गर्न सक्ने, जिम्मा लगाइदिन सक्ने पुत्र मलाई आवश्यकता परेको छ। महाराज, जब माता अदितिले निवेदन गर्नुभयो, भगवान कश्यप ऋषि भन्नुहुन्छ, तथा मे वचनं जातं तव देवी सुतोषकम् तत्रोपायं वदेतञ्च हृदि कुरु स्थिरं प्रिये। हे प्रिया, यो मनलाई स्थिर गर, यो भावनालाई स्थिर गर, आत्तिएर हुँदैन, मन बुझाउनुपर्छ। तिम्रो प्रारब्धमा जे जे लेखेका छन् ती कुरा हुन्छन्। तिम्रा पुत्रले दुःख पाए मलाई थाहा छ, तिम्रा पुत्र मेरा पनि पुत्र हुन्। त्यो भएको हुनाले मलाई पनि चिन्ता लागेको छ। म केही उपाय तिमीलाई बताउँछु। तत्रोपायं वदेतञ्च हृदय कुरु स्थिरम प्रिय, मनलाई स्थिर गर। अदिति भन्नुहुन्छ, भगवान स्थिर त गर्ने कसरी स्थिर हुन्छ र? मलाई कोही देवी देवताको अनुष्ठानबाट योग्य पुत्र पैदा हुन्छ भने मलाई त्यो बताइदिनुहोस्, बरु म त्यो व्रत गर्न तयार छु नि। देवी, त्यसो भए तिमी भगवान श्री गणेशको आराधना गर। पञ्चाक्षरं चतुर्थ्यन्त ओंकार पल्लवान्वितम् नमोन्तं ध्यान सहितं न्यासदैवत संयुतम्। पहिले आचमन गर, प्राणायाम गर, अनि त्यसभन्दा पछाडि तिमी करन्यास गर, अङ्गन्यास गर र भगवान गणेशको आराधना गर। ओम गम गणपतये गम गणपतये नमः, यस्तो खालको मन्त्र दिनुभयो। गजाननाय गजवक्त्राय यी आदि गरेका मन्त्रहरू दिनुभयो। भगवान गणेशको कृपा बिना तिमीलाई केही मिल्नेवाला छैन, तिमी गणेशको आराधना गर भनेपछि माताजी आफ्ना पतिदेवका चरणमा साष्टाङ्ग दण्डवत गरेर त्यहाँबाट जानुभयो जंगलका बीचमा। कश्यपम निज भर्तारं पूजयामास सादरं तदनुज्ञां समादाय जगाम तपसेवनम। आफ्ना पतिदेवका पावन चरणमा साष्टाङ्ग गरेर पूजा गरेर त्यहाँबाट जगाम जानुभयो। कहाँ जानुभयो? तपसेवनम, तपोवनमा जानुभयो। एकान्तमा बस्नुभयो, ठुला सरोवरहरू भएको ठाउँमा जानुभयो, स्नान गर्नुभयो, पवित्र वस्त्र धारण गर्नुभयो, मनलाई स्थिर बनाउनुभयो। अनि भगवान विनायकम देवदेवम न्यासम कृत्वा यथाविधि, भगवान विनायकको आराधना गर्ने हेतुले अङ्गन्यास गर्नुभयो, करन्यास गर्नुभयो। माता अदिति त्यहीँ बसेर आफ्ना पतिदेवले दिएको त्यो मन्त्र जप्नुहुन्छ। आफ्ना पतिदेवले दिएको भगवान गणेशको उपासक मन्त्र जप्नुभयो, उपासना मन्त्र। जप्ता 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 समय निकै बितेछन् महाराज। निराहार बसेर, निराहारा वायुभक्षा जप ध्यान परायण। निराहार भनेको भोजन रहित। के खानुभयो त माताजीले 100 वर्षसम्म भनेको वायुहार, वायुलाई आहार बनाउनु भयो, वायु भक्षा, वायु पिएर बतास पिएर। जसरी ध्रुवजीले कठोर साधना गर्नुभएको थियो, माता अदितिले त्यस्तै किसिमको साधना गर्नुभयो। त अन्तिममा सयौं वर्ष बितिसकेपछि भगवान श्री गणेशले पावन दर्शन दिनुभयो माता अदितिलाई। भगवानको दर्शन पाइसकेपछि माता अदितिले गएर झट्ट पहिले त डराउनु भरे, कस्तो विकराल स्वरूपमा एउटा दाँत भएको, लामो सुँड भएको, रातो रक्तकान्तिको आभा जस्तो शरीर भएको विकराल काया देखिसकेपछि माता डराउनु भएछ। मुर्सा परेर भूमिमा लड्नुभयो। केही बेरपछि लाग्यो कहीँ भगवान यही स्वरूपमा मलाई दर्शन त दिन आउनु भएन। झट्ट आँखा खोलेर सामु हेर्नुभयो र अनि स्तुति गर्नुहुन्छ। बद्ध्वाञ्जलि पुटादीनां प्रणनाम विनायकम् अवदच्च तदा देव मतर्क्यं मनसा सदा। मनमा भगवानको ध्यान गर्दै बद्ध्वाञ्जली हात जोडेर अगाडि खडा हुनुभयो। भगवान श्री गणेशका सामु माताजीले अत्यन्त विनय गर्नुभयो, भगवान हजुर त नाना रूपधारी हुनुहुन्छ, म अबला हजुरको वास्तविक स्वरूपलाई कसरी पहिचान गर्न सक्छु र? हे गणेश्वर, हे गजानन, हे भालचन्द्र, म माथि कृपा गर्नुहोस्। मेरा देवता पुत्रहरू परास्त भए, देवान्तक र नारान्तकले अत्यन्त आक्रान्त बनाएको पृथ्वी अत्यन्त विचलित हुनुहुन्छ।
आँखाबाट बलिन्द्र धारा आँसु बगाउँदै पृथ्वी पनि हजुरका चरणमा झुकेकी छन्। धान्नै सक्दिन, धान्नै सक्दिन, धान्नै सक्दिन, धान्नै सक्दिन, पापी मान्छे धेरै भए धान्नै सक्दिन, पापी मान्छे धेरै भए।
धान्नै सकिन, धान्नै सकिन, धान्नै सकिन, धान्नै सकिन, धान्नै सकिन, पापी मान्छे धेरै भए धान्नै सकिन, पापी मान्छे धेरै भए धान्नै सकिन।
राधे। सबैले मिठो मिठो ताली सेवा गर्दै।
धान्नै सकिन प्रभु धान्नै सकिन, धान्नै सकिन, धान्नै सकिन, पापी मान्छे धेरै भए धान्नै सकिन, पापी मान्छे धेरै भए धान्नै सकिन।
हरि बोल, जय होस्।
गर्छ मान्छे कुकर्म धर्मको खेती, ओ गर्छ मान्छे कुकर्म अधर्मको खेती, भगवानलाई बिर्सिदिन्छ, भगवानलाई बिर्सिदिन्छ, आफ्नै लाउँछ भेटी, आफ्नै लाउँछ भेटी, आफ्नै लाउँछ भेटी। ओ धान्नै सक्दिन प्रभु धान्नै सक्दिन, धान्नै सक्दिन प्रभु धान्नै सक्दिन, पापी मान्छे धेरै भए
धेरै भए सक्दिन, पापी मान्छे धेरै भए धान्नै सक्दिन,
धान्नै पापी मान्छे धेरै भए धान्नै सक्दिन, पापी मान्छे धेरै भए धान्नै सक्दिन।
धेरै। भक्तवत्सल भगवान गो। भगवान श्री गणेशको अत्यन्त भव्य स्तुति गर्नुहुन्छ। माता पृथ्वी पनि आज डराउनु भएको छ, कम्पायमान हुनुभएको छ, किनकि तिनै पापीले थिचे मिचे दबाए पीडा दिए। आज माता पृथ्वीको वक्षस्थलमा पापीहरूको रासक्रीडा चल्दैछ सज्जन। भगवान श्री गणेश भन्नुहुन्छ, माताजी चिन्ता नगर्नुहोस्, हजुरलाई के इच्छा छ वरदान माग्नुहोस्। प्रभु यदि मलाई वरदान दिनुहुन्छ भने हजुर मेरो पुत्र भएर जन्म लिनुहोस्। आमा अवश्यमेव म हजुरको पुत्र भएर जन्म लिनेछु। तथास्तु वरदान दिनुभयो माताजी। भगवान श्री गणेशको पावन दर्शन पाएर आफ्ना कुटीतर्फ प्रस्थान गर्नुभयो। भगवान पनि तत्रैव अन्तर्धीयत, त्यहीँबाट अन्तर्ध्यान भएर कैलाशतर्फ प्रस्थान गर्नुभयो। समय यसै गरी बित्दै गए। भगवानले माता अदितिका गर्भमा प्रवेश गर्नुभयो। समय बित्दै गए, 9 महिना पुरा भयो, भगवानको पावन जन्म भयो। महाराज कश्यप ऋषिका दरबारमा भगवान अलौकिक स्वरूप भएर जन्म लिनुभयो। भगवान कश्यप ऋषिले पनि जात कर्म संस्कार भव्य गर्नुभयो, ब्राह्मणहरूलाई बोलाउनु भयो, स्वस्ति वाचन गर्नुभयो। सम्पूर्णे नवमे मासी सुसुवे पुत्रमोत्तमम् ब्रह्मवाक्यानबुध ख्यातो नाम्ना कश्यप नन्दन। कश्यप नन्दन भनेका कश्यपका पुत्र भएर भगवान श्री गणेशले जन्म लिनुभयो। आज सिद्धि बुद्धि सारा देवीहरू भगवानलाई भेट अर्पण गर्नका लागि आए। त्यहाँनिर ब्राह्मणहरू अनेक प्रकारका सगुनहरू हातमा लिएर बधाई दिनका लागि आए। बधाई हो, बधाई हो, महारानी अदिति बधाई हो। भगवान कश्यपलाई पनि बधाई दिन्छन्। ब्राह्मणहरूले आएर स्वस्ति वाचन पढे। आहा धन्यम कुलम नौ पितरौ जनुषी ज्ञानमेव च। आज जीवन धन्य भयो। जहाँ पुत्रको पैदा हुन्छ त्यो समय प्रजातीर्थ समय हुन्छ। सन्तान जन्मेको समय प्रजातीर्थ समय हुन्छ। भनेको सन्तान जन्मिँदाखेरि 16 घडीसम्म सुतक लाग्दैन। कति? 16 घडी। एक घडीमा 24 मिनट हुन्छ। एक घडीमा 24 मिनट हुन्छ। 16 घडी भनेको 6 घण्टा 24 मिनट हुन्छ। करिबन 6.5 घण्टा। सन्तान जन्मेको 6.5 घण्टासम्म सुतक लाग्दैन। त्यो बेलामा भव्य जात कर्म संस्कार हुन्छ। त्यो समयलाई के भनिन्छ? प्रजातीर्थे सतीर्थवत। त्यो तीर्थमा यो समय हो। त्यतिखेर तपाईँका घरमा सन्तान जन्मिँदा सारा तीर्थहरू पनि तपाईँको पुत्रको दर्शन गर्न आउँछन् अरे। धन्य धन्य आज यो कुलमा योग्य सन्तान जन्मियो भनेर सारा तीर्थहरू पनि तपाईँको घरमा आउँछन्। तपाईँको घर नै तीर्थ भन्दछ। प्रजातीर्थे सतीर्थवत, त्यो तीर्थवत समय हो। त्यतिखेर जात कर्म संस्कार कसैले गर्छ भने महाराज त्यसले सारा संसारमा भएका तीर्थहरूको सेवन गरेको पुण्य प्राप्त गर्दछ। तर यदि नाल छेदन गरिएको छैन भने, नाल छेदन गरिएको छैन भने 6 घण्टा 24 मिनट सुतक लाग्दैन। त्यसपछि सुतक आरम्भ हुन्छ। तर त्यहाँभन्दा पहिले नै यदि नाल छेदन गरियो भने जहाँ नाल छेदन हुन्छ त्यहाँबाट सुतक आरम्भ हुन्छ। यो नियम हो। भगवान कश्यप ऋषिले पनि भलिभाँति ब्राह्मणलाई बोलाउनु भयो, दान गर्नुभयो, वैदिक मन्त्रहरू पढाउनु भयो। हिरण्यम गाम मही ग्रामान हसते स्वानृपतिर्वरान प्रदात स्वन्नम च विप्रेभ्यः प्रजातीर्थे सतीर्थवित्। हिरण्य सुनदान गर्नुभयो, गाई दान गर्नुभयो ब्राह्मणहरूलाई। दक्षिणा द्रव्य आफूले इच्छा जति दक्षिणा द्रव्य ब्राह्मणलाई दान दिनुभयो, ब्राह्मणहरूले बहुधन प्राप्त गरे। पुत्रको अनुहार हेरेर मर्यो भने पितृऋणबाट मुक्त हुन्छ मनुष्य। मुच्यते च नातिको अनुहार हेरेर मर्यो भने नि भनेको मुच्यते च ऋणत्रयात्। हामी तीनवटा ऋणका ऋणी हुन्छौँ जीवनमा। एउटा सबभन्दा ठुलो ऋण छ हामीमा देव ऋण। हामी भगवानका ऋणी छौँ। यति सुन्दर मानव जीवन भगवानले हामीलाई प्रदान गर्नुभएको छ। दोस्रो ऋण हो मातृ ऋण, आमाको ऋण। आमाको ऋण कसैले तिर्न सक्दैन। सक्छ त? दशधारा दुधको भारा कहिले तिर्ने हो र? त्यो सम्भवै छैन। अर्को ऋण भनेको पिताको ऋण, जसले आफ्ना हरेक खुसीलाई पैतालाले कुल्चेर तपाईँको खुसी चाहियो, आफ्ना पीडाहरूलाई बिर्सेर तपाईँको खुसीमा रमायो, त्यो पिताको ऋण। देव ऋण, मातृ ऋण र पितृ ऋण, यो तीनवटा ऋणका ऋणी छौँ तपाईँ हामी। यो ऋणबाट मुक्त कहिले होइन्छ अरे भनेको जब नाति काखमा खेल्छ त्यसपछि मुच्यते च ऋणत्रया। त्यसैले वंशवृद्धि गर्ने भने होला, कुलाङ्गारै किन नजन्मियोस्, छ भनेर त मर्न पाइए नि, होइन र?
आफ्ना लागि नसै सज्जन, आफ्ना लागि त शास्त्रमा अरू पनि विविध विधिहरू छन्, विधानहरू छन्। 50 वर्ष नागेपछि आफूले आफूलाई आफैले पिण्ड दिन मिल्छ। सन्यास भएर आफूलाई पिण्ड दिएर सन्यास्त भएर घर छोडेर हिँडेपछि दण्डग्रहण मात्रेण नरो नारायण भवेत्। दण्डग्रहण मात्रले नर भनेको मनुष्य नारायण स्वरूप हुन्छ, आपत्ति होइन। तर पनि छोरो जन्म्यो भने कुलको वृद्धि हुन्छ। भएन भनेर फलाना त औताली पर्यो भन्छन्, फलाना चाहिँ औताली परेछ, वंशावली चलायो भने फलाना त औताली परेछ। यो संसारको मुखमा बुझो लगाउनु भए पनि एउटा चाहिँ चाहिन्छ। भक्तवत्सल भगवानको होला, नराम्रै गर्ला, कुलाङ्गारै जन्मेला, के चाहिँ गर्नु त, तर हुनु चाहिँ पर्छ। अब असल भयो भने त राम्रै कुरा हो। एकोपि गुणवान पुत्रः सर्वं तारयते कुलम् ज्ञानदे मोक्षदेन्द्रीणाम् आवृत्तिर्भवसागरे। असल भएछ भने सत्कर्म गर्ला, पूर्वजको उद्धार गर्देला। त त्यो एउटा कुलाङ्गार भएछ भने पनि त्यसका कुलमा एउटा न एउटा त असल जन्मिन्छ नि, चल्दै गयो भने जन्मिन्छ कि जन्मिँदैन? त्यो एउटा कुलाङ्गार होला। महाराज हिरण्यकशिपु पनि कुलाङ्गार थियो, तर पुत्र असल जन्मेको हुनाले ऊ वैकुण्ठ गयो, उसले भगवत प्राप्ति गर्यो। आहा, आज छोरो जन्मेको यो खुसीमा भव्य दान प्रदान गर्नुभएको छ। प्रजातीर्थ समय बित्दै गयो, छोराको नामाकरण संस्कार गर्नुभयो, छोराको नाम राख्नुभयो मदोत्कट भन्ने नाम राख्नुभयो, मदोत्कट। बोल मदोत्कट भगवानको। मदोत्कट भगवान श्री गणेशको स्वरूप हुनुहुन्थ्यो। महाराज छोरो बिस्तार बिस्तार ठुलो भयो, करिबन 3 महिनाको भयो। यहाँ कस्तो सुन्दर प्रसङ्ग छ, जस्तो भगवान कृष्णको लीला छ त्यस्तै यहाँ गणेशजीको लीलाको वर्णन गर्नुहुन्छ। एक दिन माताजीले घाममा सुताइदिनु भएको थियो महाराज, एउटी बिरजा नाम गरेकी राक्षसी आइछ। गएर माताजी केही धन्दामा व्यस्त हुनुहुन्थ्यो। त्यो बिरजा नाम गरेकी राक्षसीले गणेशलाई टपक्क टिपेर त्यहाँबाट आकाशमण्डलतर्फ प्रस्थान गरे। चट्ट मुखमा राखी सलक्क निली। भगवानले विचार गर्नुभयो, बाबा अब यहाँ त मैले यसलाई वध गर्नु हुँदैन, माता पिताले अहिले मलाई चिन्नुभयो भने पनि गाह्रो हुन्छ। लीला त धेरै गर्नु छ संसारमा। धेरै माथि पुगिसकेपछि भगवानले आफ्नो शरीरलाई अत्यन्त वर्धन गर्नुभयो, उसको पेटलाई फाडिदिनु भयो र बाहिर निस्केर त्यसका कानका जोर्नीमा लगेर मुक्का बजार्नु भएको। बिरजा यो संसारबाट मुक्त भई गोविन्दाय नमो नमः। बिरजालाई वध गरिदिनु भयो। डङरङ तल पछाडि विशाल काया भएकी त्यो राक्षसी। गव्यूति मात्रं तौ दृष्ट्वा दितिस्तं पुनरग्रहीत भग्नवृक्षो सनिनदो देहो निपतितौ तयो। विशाल काया भएकी त्यो बिरजा नाम गरेकी राक्षसी जब तल झरी, गव्यूति भनेको एक कोषको त शरीर छ अरे महाराज, कत्रो एक कोष फैलिएको शरीर छ, विशाल विशाल काया शरीर ढल्यो, डङरङ्ग आवाज आयो। माताले आवाज सुन्नुभयो, लौ नि के भयो? दौडेर गएर आँगनीमा हेर्नुभयो, जहाँ बच्चालाई सुताएको थियो देख्नु भएन। विलाप गर्दै रुँदै कराउँदै कश्यप ऋषिका समीपमा जानुभयो। भगवान कश्यप ऋषि पनि के भयो लौ नि भनेर त्यहाँबाट नगरबाट बाहिर, कुटीबाट बाहिर निस्किनुभयो। नदीका किनारमा गएर हेरेको बढी राक्षसी पछाडि राखेकी छ, मरिराखेकी छ। त्यही राक्षसीका वक्षस्थलमा मदोत्कट गणेशजी खेलिरहनु भएको छ। हतनपत्त माताजी जानुभयो, विशाल काया भएकी राक्षसीका वक्षस्थलमा चढेर मदोत्कटलाई बाहिर निकाल्नुभयो महाराज। आहा, त्यो मदोत्कट जब लिएर आउनुभयो, आमाको मन हो, यति विशाल काया भएकी राक्षसी, यदि यसले थिचेको भए मेरो छोराको हालत के हुन्थ्यो होला? मन आत्तिएको छ, तालिएको छ। हतनपत्त आउनुभयो, छोराको सातो बोलाउनु भयो। यो सातो बोलाउने परम्परा माता यशोदाले पनि चलाउनु भएको छ।
पूतनाको वक्षस्थलबाट उठाएर ठाकुरजीलाई ल्याएपछि त्यहाँनिर माता यशोदाले पनि सातो बोलाउनु भएको छ। हामी पनि यसो बच्चाहरू झस्के तर्से भने सातो बोलाउँछौँ। भागवतजीमा सातो बोलाउने मिठो एउटा मन्त्र छ। अव्याधजोङ्ग्री मणिमां स्तव जान्वथोरु एकच्युतं कटितटं जठरं हयास्य हृत्केशवस त्वदुर ईशैनस त्वकण्ठं विष्णुर्भुजः मुखमुरु क्रमैश्वरः कम्। आमाले मदतकटको सातो बोलाउनु भयो। सातो आइज, सातो आइज, मेरो छोराको सातो आइज। यसो कालो टिका अलिकति बनाएर यसो निधारमा छड्के बनाएर लगाइदिनु भयो, मेरो बाबुलाई कसैको नजर नलागोस्। आमाहरू पनि खुब नाटक गर्नुहुन्छ कि देखाएको छ नि, हरेक गर्ने, कोही चिउडातिर लगाइदिने, कोही गालातिर लगाइदिने, कोही यता। भक्तवत्सल भगवानको छड्के बनाएर लाउँछ होइन, यहीँ लाउने हो टिका। आमाले कालो टिका लगाइदिनु भयो छोरालाई, कसैको नजर नलागोस्। कालोमा हत्तपत्त नजर लाग्दैन रे मान्छेको। कालो भनेपछि त्यो रूपै नराम्रो हुने क्या, कालो कालो कालो, अनि राम्रैमा दृष्टि जाने सबै के गर्ने। त्यही भएर भने होला रातो राम्रो गुलियो मिठो भन्छन् नि होइन, त्यो कालोलाई कसले नजर लगाउनु, त्यही भएर टिका पनि रातै राम्रो लाग्छ कालो भन्दा। गोविन्द भगवान गो। सज्जन, आमाले छोराको सातो बोलाउनु भयो। त्यसका केही समयपछि दुईवटा राक्षसहरू आए महाराज फेरि त्यहाँनिर, डरलाग्दा अत्यन्त बलशाली राक्षस। ततस चतुर्थे वर्षे स्वाश्रमात् परतो ययो। दुईटा डरलाग्दा राक्षसहरू आए, तिनलाई पनि भगवानले ख्याल ख्यालमा वध गरिदिनु भयो महाराज। ख्याल ख्यालमा वध गरिदिनु भयो। आमाले देख्नु भएको छैन, ती विशाल काया भएका राक्षस मरेको देखेर सबै कोलाहल गर्छन्, ऋषिहरूको जमघट हुन्छ नि, यस्तो घटना कसरी घट्छ यहाँ, अहिलेसम्म कसैले पत्याएकै छैन। यति सानो बालकले यति विशाल राक्षसहरूलाई वध गर्यो भनेर कसले पत्याउँछ? भगवान कृष्णले पुतना वध गर्दा कृष्णले मारेको भनेर कसैले पत्यायो? पत्याएन। अघासुर, बकासुर, धेनुकासुर, गर्दभासुर आदि गरेका बलवान राक्षसहरूलाई भगवानले वध गर्नुभयो, कसैले पत्यायो? पत्याएनन्। जतिखेर भगवानले गोवर्धन धारण गर्नुभयो त्यतिखेर बल्ल त्यहाँनिर नन्द बाबाले भन्नुभयो, गर्गाचार्यले हिजो न्वारनमा नाम राख्ने बेलामा केही कुरा भन्नुभएको आज मलाई सम्झना आउँछ। तपाईँको छोरो बहुनी सन्ति नामानि रूपाणि च सुतस्य ते। तपाईँको छोरो बहुरूपशाली हुनेछ, तपाईँको छोरो कोही साधारण व्यक्ति होइन। आज आमाले स्मरण गर्नुभयो, भगवानले तपस्या गर्दाखेरि हजुर नै मेरो पुत्र हुनुहोस् भन्दाखेरि म पुत्र भएर आउँछु भनेर जो भगवानले आदेश दिनुभएको थियो, माता स्मरण गर्नुहुन्छ तैपनि विश्वास लाग्दैन। एक दिनको कुरा हो, बाबु आज मेरो व्रतको दिन छ, आज सङ्कट चतुर्थीको दिन, माघ महिनाको शुक्ल पक्षको चतुर्थीको दिन, आज म गणेशको उपासना गर्नु छ, नुहाउन जान्छु भनेको 4 वर्षको हुनुभएको थियो त्यतिखेर गणेश महाराज विनायक मदोत्कट, आमा म पनि जान्छु। त्यसो भए केही सुसारेहरू सेविकाहरू थिए, उनी पनि गए। भगवान कश्यप पनि सपरिवार स्नान गर्न भनेर गए। माताजी नुहाउन भनेर जलभित्र छिर्नुभयो, बालक पनि जलभित्र छिर्यो महाराज। स्नात्वा सुसुपतोस्तत्र दम्पति विस्मयान्वितो तमाल साल वृक्षस्य जम्बाम्रश्च समान्वितः। विविध किसिमका वृक्षहरू जंगलमा छन्। नुहाउन भनेर गएको हेर्दै हेर्दै जंगलको सुन्दरता हेर्दै हेर्दै तलाउ सरोवरहरू हेर्दै हेर्दै विशाल सरोवरका छेउमा पुग्नुभयो। वस्त्र परिवर्तन गर्नुभयो, नुहाउनका लागि जलाशयमा जानुहुन्छ। जब जलाशयमा जानुहुन्छ महाराज, आमा जलभित्र छिरेको देखेर बालक पनि कपडा खोलेर जलाशयमा प्रवेश गर्छन्। त्यही बेलामा जलमा ठुला ठुला गोहीहरू खेलिराखेका हुन्छन्, जलजीवहरू खेलिराखेका हुन्छन्। एउटा गोहीले आएर मदोत्कटलाई च्याप समाउँछ महाराज। झ्याप्प आएर मदोत्कटलाई समात्यो, रुवाबासी चल्यो। आमा दौडेर जलभित्र जानुभयो, मदोत्कटलाई समाउनुहुन्छ, गोही पानीभित्र तान्छ, माताजी बाहिर तान्नुहुन्छ, ताना तान भएको छ। आमा अब मलाई हजुरले तान्न सक्नुहुन्न, मलाई त मार्छ मार्छ, तपाईँ अनायास आफ्नो जीवन नगुमाउनुहोस् आमा, तपाईँ फर्कनुहोस्, अब म बच्नेवाला छैन, किनकि गोहीको पन्जामा परेको म कसरी जीवित रहौँला र। बालकले विनय गर्यो आफ्नी आमालाई, आमा छोडिदिनुहोस्। बालो वदत ततस्तां सह नमुच्योहं सुतस्त्वया सत्वया सहैवाहं मरिष्ये न बलं मम। आमा अब मसँग बल पनि छैन यो गोहीसँग लडाइँ गर्नका लागि। 4 वर्षको बच्चो के लडाइँ गर्नु गोहीसँग, यति विशाल काया भएको गोही छ यो। त्यसैले बिन्ती छ आमा, फर्केर जानुहोस्, मलाई बचाउने प्रयास नगर्नुहोस्। हुँदा हुँदै अचानक गोहीले झ्वाट्टै झड्का लिएर गहिरो पानीमा लिएर गयो महाराज। आमाले छोराको हात समाउनु भएको थियो, आमा पनि पानीमा लतारिँदै बीचमा पुग्नुभयो, हाहाकार पर्यो। त्यही बेलामा भगवान मदोत्कटले विचार गर्नुभयो, श्री गणेशजी विनायकले विचार गर्नुभयो, आमालाई दुःख भयो, आमालाई सङ्कष्ट भयो, अब यो गोहीले मृत्युको मुखमा जाने बेला भयो। झट्ट गोहीलाई आफ्नो बेगले गोहीको मुखलाई फाडिदिनु भयो, बाहिर निस्किनु भयो, च्याप्प पुच्छरपट्टि समातेर फन्न घुमाएर बाहिर फ्यालिदिनु भएको। तलाउका सरोवरका बाहिरपट्टि आएर अब र्याङ पछारियो, प्राण पखेर उडे महाराज, गोही मर्यो, मारिदिनु भयो। र आफ्ना आमा बाबालाई लिएर त्यहाँबाट आफ्ना कुटीतर्फ फर्कनुभयो। रमाइलो थियो, आनन्दै थियो। बिस्तार बिस्तार बाल गणेश बढ्दै बढ्दै जानुभयो, 7 वर्षको हुनुभयो। 7 वर्षको उमेर भइसकेपछि एक दिन काशीका राजा घुम्दै घुम्दै कश्यप ऋषि कहाँ आएछन्। स्वागत गर्नुहुन्छ, सत्कार गर्नुहुन्छ। हे नरेश, आज मेरो घरमा मेरो कुटीमा कति काम ल्याउनु? भगवान, मेरो छोराको विवाह छ, त्यही भएर म हजुरलाई लिन आएको। हजुरले गएर पुरोहित बनाएर मेरो छोराको विवाह गरिदिनु पर्यो, काशी जानु पर्यो। भगवान कश्यप ऋषिले भन्नुभयो, महाराज तपाईँ लिन त आउनुभयो, तर म जान्न, अहिले मैले जान मिल्दैन। तपाईँ यहाँ लिन भनेर आउनुभयो, मेरो चतुर्मासाको व्रत चल्दैछ आजभोलि, 4 महिनाको अनुष्ठानमा बसेको छु, सङ्कल्प लिएको छ। अब यतिखेर मैले यहाँबाट छोडेर हजुरको छोराको विवाह गर्न जान मिल्दैन महाराज, भर्खरै सुरु गरेको असारको महिना थियो। तसर्थ महाराज यदि मैले भनेको मान्नुहुन्छ भने मेरो पुत्रलाई लिएर जानुहोस्। मेरो पुत्र मधोत्कट 7 वर्षको भयो, तर ज्ञानी छ। पिताजीले 5 वर्षमा व्रतबन्ध संस्कार गरिदिइसक्नु भएको थियो, मन्त्रको वेत्ता थियो, मन्त्र ज्ञाता थियो, सारा श्रुति स्मृति पुराणहरूलाई कण्ठस्थ गरेको विद्वान थियो त्यो मधोत्कट। त्यसैले त्यहाँ कुनै तपाईँलाई असर पर्दैन। ठुला ठुला ऋषि महर्षि मनीषीको जमघट भएछ भने पनि मेरो पुत्र एक्लै शास्त्रार्थ गर्नको लागि तयार रहन्छ। त्यसैले भगवान तपाईँ मेरो पुत्रलाई लिएर जानुहोस्। राजाले भन्नुभयो, गुरुदेव म हजुरलाई नै लिएर जान्छु। महाराज मेरो व्रत छ, म कसरी जाउँ? सङ्कल्प लिएको व्रत मेरो अधुरो हुन्छ, म कसरी जाउँ? त्यसो नभन्नुहोस् गुरुवर भनेको, मेरो प्रतिनिधि मेरो पुत्र हो, मेरो पुत्रलाई लग्यो भने तिम्रो अनुष्ठान सफल हुन्छन् भने के आपत्ति भयो त, लिएर जाउँ न। महाराज यो प्रसङ्ग किन सुनाउँदै हुनुहुन्छ? आज देवान्तक र नारान्तकले गरेको अत्याचारलाई निमिटान्न बनाउनको लागि भगवानले के खेल खेल्नुभयो, कस्तो खालका लीला भगवानका भए भन्दा माता अदितिले आफ्ना पुत्र देवताहरू एकान्तमा ती देवान्तक र नारान्तकबाट आक्रान्त भएर गुफामा गएर लुकेको अवस्थामा तिनलाई पराजय गरेर आफ्नो स्वर्गको सत्ता र स्वर्गको सम्पत्ति साम्राज्य फिर्ता गरिदिन सक्ने छोरो जन्मियोस् भनेर गर्नुभएको व्रतको प्रभाव आज मदोत्कट जन्मिएका छन्। यिनी विनायक भगवान साक्षात गणेश हुन्। त्यसैले महाराज लिएर जानुहोस्, कुनै शङ्का गर्नुपर्ने अवस्था छैन। तर मेरो छोरालाई लिएर जाँदा चाहिँ एउटा कुरा के चाहिँ विचार गर्नु भने मेरो छोरो जहाँ जान्छ त्यहाँ केही न केही दुर्घटना घटिहाल्छ। बाल्यकालमा बिरजाले आक्रमण गरी, त्यहाँबाट पछाडि फेरि दुईवटा राक्षसहरूले आक्रमण गरे, सुगाको स्वरूप धारणा गरेर मेरा छोराहरू छोरो खेलिराखेको ठाउँमा आएर ठुङ्ने प्रयास गरे, तिनलाई पनि मेरो पुत्रले वध गरे वा कसले वध गरे थाहा छैन। मेरो पुत्रलाई अनेक प्रकारका विघ्न बाधाहरू आइराखेका छन्। हिजो गोहीले आक्रमण गर्यो नदीमा स्नान गर्न जाँदाखेरि, दैववश भगवानको लीला, भगवानले कृपा गर्नुभयो, मेरो पुत्रलाई बचाइदिनु भयो भन्नुहुन्छ। त्यो भएको हुनाले हजुरले लिएर चाहिँ जानुहोस्, तर मेरो पुत्र जहाँ जान्छ त्यहाँ केही न केही दुर्घटना घट्छ। त्यसैले सरकार अलिकति सतर्क रहनुहोला। काशी नरेशले त्यहाँबाट आफ्ना रथमा राखेर भगवान कश्यप ऋषिलाई साष्टाङ्ग दण्डवत गरेर त्यहाँबाट अगाडि बढे। यात्रा अगाडि बढ्यो। यात्रामा जाँदाखेरि सरकार त्यहाँ ठुला ठुला दानव दैत्यहरू आक्रमण गर्न आए। त्यहीँनिर एउटा त्यही रौद्रकेतुको भाइ बस्दथ्यो, धुम्राक्ष नाम गरेको दानव। त्यो धुम्राक्ष नाम गरेको दानवलाई काशी क्षेत्रको संरक्षण गर्नका लागि त्यही नारायणतकले त्यहाँ राखेको थियो। काका तपाईँ यहाँ बसेर यो भूमिको संरक्षण गर्नुहोस् है भनेर। आज नारायणतकले आक्रान्त बनाएको भूमि धुम्राक्ष नाम गरेको दानवलाई पनि भगवानले वध गरिदिनु भयो। अरू पनि विविध किसिमका दानवहरू आए, तिनलाई वध गरिदिनु भयो। सज्जन काशीमा गएर विविध लीला भगवानले दर्शाउनु भएको छ। एक दिन कश्यप ऋषिकै आश्रममा बस्दाखेरि पनि एउटा के घटना घटेछ। एक दिन गन्धर्वहरू भगवान शंकरको दर्शन गर्न भनेर कैलाश जाँदै थिए। पाञ्चायतन देवताको आराधना गर्न भनेर मूर्ति निकालेर राखेको भगवान श्री गणेशले मूर्ति हरण गरिदिनु भएछ। उनीहरू रुष्ट भएर भोजन नगरी हिँड्ने तयारी गरे। अन्तिममा गणेशजीलाई यसो हेरेको मदतकटमा नै पाञ्चायतन देवता गणेश, सूर्य, शिव, विष्णु र शक्ति अथवा देवीको रूपमा देखिसकेपछि गन्धर्वहरूले त्यहाँ अत्यन्त स्तुति गरेका छन्। जब धुम्राक्ष मर्यो त्यहाँ काशीमा अनेक प्रकारका विघ्न बाधाहरू आए। राजाको छोराको विवाह भङ्ग हुने तयारी भयो। त्यतिखेर अनेक प्रकारका राक्षसहरूले घेरा हालेपछि के भन्छन्, काशी नरेश यो बालकलाई तिमी आफ्नो वशमा राख, तर मेरो छोराको विवाहमा विघ्न बाधा नगर भनेपछि मदतकटले भन्नुभयो, हे महाराज तपाईँले मलाई यहाँ ल्याउने बेलामा मेरा माता पिताले के भन्नुभएको छ याद छ तपाईँलाई? मेरो पुत्र जहाँ जान्छ केही न केही विघ्न बाधाहरू आउँछन्, तर मेरो पुत्र सकुशल जसरी तपाईँलाई मैले दिएर पठाउँदैछु त्यसै गरी मेरो पुत्रलाई फिर्ता ल्याइदिनुपर्छ है। महाराज आज तपाईँ मलाई शत्रुका हातमा दिँदै हुनुहुन्छ, गल्ती गर्दै हुनुहुन्छ, विचार गर्नुहोस्। क्षमा मागे काशी नरेशले। जहाँ जान्छन् साथमा मदतकटलाई लिएरै हिँड्छन्, यात्रा मदतकटलाई लिएरै चल्छ उनको। अनेक प्रकारका राक्षसहरूले विघ्न बाधा गर्दै जाँदा जृम्भक आदि गरेका ठुला ठुला दैत्यहरूलाई पनि वध गर्नुभयो भगवान गणेशजीले। महाराज इन्द्रलाई अभय प्रदान गर्नुभयो। काशी राजाका दरबारमा बस्दै गर्दाखेरि विविध राक्षसहरूलाई वध गरिसकेपछि राजा काशी नरेशको राज्य स्वच्छन्द बन्यो, राक्षसहरूबाट मुक्त बन्यो। आज अत्यन्त खुसी भएर भगवान मदतकटको अत्यन्त भव्य पूजा गर्दछन् काशी नरेश। हे नरेश, अब तपाईँको छोराको विवाह त गर्ने समय आइपुग्दैछ। त्योभन्दा पहिले अब राक्षस मुक्त भयो तपाईँको सहर, तपाईँ निर्धक्क भएर यहाँबाट केही पर पुष्कर क्षेत्रमा जानुहोस्। त्यहाँनिर मेरा अत्यन्त प्रिय भक्त भ्रुसुण्डी नाम गरेका ऋषि त्यहाँ बस्नुभएको छ। भ्रू भनेको आँखाको भौँबाट सुण्डी भनेको जसको सुँड पलाएको छ उसको नाम हो भ्रुसुण्डी। उनलाई सबैले गणेशको अवतार मान्दछन्, मेरो स्वरूप मान्दछन्। ती ऋषि बाल्यकालदेखि अत्यन्त तपोवनमा बसेर निराहार रहेर भोजन अन्न पानी सब परित्याग गरेर मेरो प्रतीक्षामा मेरो सेवा गरेर बसेका छन्।
जानुस्, यहाँ बोलाएर लिएर आउनुहोस्। राजा काशी नरेश पनि चट्ट रथमा बस्नुहुन्छ। त्यहाँबाट भृशुण्डी नाम गरेका ऋषिका कुटीतर्फ जानुहुन्छ। गएर ऋषिलाई साष्टाङ्ग दण्डवत गर्नुहुन्छ। हे ऋषिवर, यहाँ भगवान कश्यपका पुत्र मदोत्कट मेरो घरमा, मेरो दरबारमा काशीमा आउनु भएको छ। त्यो भएको हुनाले म हजुरलाई लिन आएको उहाँको आदेश छ, मेरा परम भक्त भृशुण्डी नाम गरेका ऋषिको दर्शन गरेर काशीबाट फर्किने मेरो इच्छा हो। महाराज, अब केही दिनपछि तपाईँको छोराको विवाहमा व्यस्तता बढ्छ, त्यसपछि मेरा भक्त भृशुण्डीको दर्शन मलाई दुर्लभ होला भनेर मलाई भगवान मदोत्कट गणेशले पठाउनु भएको। भृशुण्डी भन्छन्, महाराज यो कुरा सत्य हो, सत्य हो। विश्वास गर्नु भएन। महाराज, म अहिले जान मिल्दैन, म साधनामा छु, केही व्रत मेरो छ। यदि भगवान श्री गणेश मदोत्कट आउनु भएको छ भने उहाँ पक्कै पनि दर्शन दिनका खातिर काशीसम्म आएपछि मेरो कुटियामा आउन हिचकिचाउनु हुने छैन। काशी नरेशलाई सन्देश पठाउनु भयो, भगवान म हजुरको प्रतीक्षा गरेर बसेको छु। मलाई थाहा छ हजुर भगवान श्री गणेशसँग कति प्रेम गर्नुहुन्छ। हिजो म भगवान मदोत्कटको कोठामा शयन कक्षमा प्रवेश गरेको थिएँ। भोजन तयार भयो भगवान, अब हजुरलाई भोजन गराउँछु भनेर भोजनका लागि निमन्त्रणा दिन गएको। जाँदाखेरि मैले भगवानको मुखमा जुठो देखेँ। वरिपरि विभिन्न पात्रहरू छन्, पात्रमा खाइसकेर रहेका केही वस्तुहरू बचेको देखेँ। मलाई आश्चर्य लाग्यो, मेरो दरबारमा, मेरो कुटीमा भगवान मदोत्कटका लागि भोजन तयार भएको छ। यहाँ त्योभन्दा पहिले नै कसले भोजन ल्याएर दिएछ? भगवान मदोत्कटलाई मैले सोधेँ, भगवान यो भोजन कसले दियो? भगवानका आँखामा प्रेमाश्रु धाराहरू थिए। मलाई मेरो भक्तले दिएको प्रसाद हो यो महाराज। जंगलमा बसेर निराहार रहेर नित्य विभिन्न प्रकारका भोजनहरू तयार गरेर यो भृशुण्डी नाम गरेका ऋषि मेरा लागि भोजन अर्पण गर्दछन्। सरकार, आज महिनाको हिसाबले श्रावण शुक्ल चतुर्थी हो। आजको दिनबाट एक महिनाको अनुष्ठान भृशुण्डीले लिएका छन् र एक महिनासम्म मेवा मिष्ठान्न लड्डु मोदक मेरा भक्त मलाई अर्पण गर्छन्। त्यही भक्तले दिएको प्रसाद मैले खाएँ। महाराज, आज मलाई भोक छैन, आज हजुरको दरबारमा बनेका भोजन मलाई चाहिँदैन, मलाई मेरो भक्तले दिएको प्रसाद मैले खाइसकेँ। भगवान श्री गणेशले निवेदन गरेपछि मलाई हजुर कस्तो चाहिँ भक्त हुनुहुँदो रहेछ जसले दिएको प्रसाद भगवानले ग्रहण गर्नुभयो। म त्यो भक्तको दर्शन गर्ने लालसा लिएर यहाँ आएको थिएँ। हे भृशुण्डी ऋषि, यदि हजुरको इच्छा छैन जानु भने म कर गर्दिनँ, तर हजुरको दर्शन पाए म धन्य भएँ। राजा काशी नरेश त्यहाँबाट आफ्नो दरबारमा फर्कनुभयो। भगवान मदोत्कटका सान्निध्यमा जानुभयो। मदोत्कटलाई गएर निवेदन गर्नुहुन्छ, भगवान मैले भृशुण्डी ऋषिलाई निवेदन गरेको हजुर यहाँ आउनु भएको छ, एकचोटि भेटका लागि हजुर जानुपर्छ है भनेर। तर उहाँले भन्नुभयो, आजबाट मेरो व्रत आरम्भ भयो, एक महिनाको व्रत अनुष्ठानको संकल्प मैले लिएको छु, म जान मिल्दैन। यदि भगवानको कृपा भयो भने मेरो व्रतको उद्यापनसम्म पक्कै पनि भगवानको करुणा भएर मेरो आश्रममा भगवानको आगमन हुनेछ। भगवान श्री गणेश अत्यन्त आतुर हुनुभयो। जब भाद्र महिनाको शुक्ल पक्षको चतुर्थी तिथि आज भृशुण्डी ऋषिको व्रतोद्यापनको समय थियो, भगवान काशी नरेशलाई साथमा लिएर भृशुण्डीका कुटियामा जानुभयो। आज ऋषि भृशुण्डीले अत्यन्तै स्वागत सत्कार गरे, भगवान श्री गणेशको आराधना गरे। भक्तवत्सल भगवानको, गणेश महाराजको धन्य धन्य प्रभु हजुरको करुणा, धन्य धन्य मेरो जीवन हजुरको दर्शनले। जसका शिरमा जगयो सारा, जसका शिरमा जगयो सारा, तोरीको दाना तुल्य हुने, चोरीको दान तुल्य हुने। जसले फेर्दा जोडले श्वास, जसले फेर्दा जोडले श्वास, सारा जग यो भस्म हुने, सारा जग यो भस्म हुने। राधे। हरि बोल जय हो। जसले हेर्दा सारा जग यो, जसले हेर्दा सारा जग यो, श्री हरि पदमा मुग्ध हुने, श्री हरि पदमा मुग्ध हुने। यस्ता प्यारा प्रभु का पाओ, यस्ता प्यारा प्रभु का पाओ, भजदा शुद्ध हुने, भजदा आत्मा शुद्ध हुने। हरि बोल। जय गणनायक श्री गणनायक, जय गणनायक श्री गणनायक, जय गणनायक शेष गुरु, जय गणनायक शेष गुरु, जय गणनायक श्री गणनायक, जय गणनायक श्री गणनायक, जय गणनायक शेष गुरु, जय गणनायक शेष गुरु, जय गणनायक शेष गुरु, जय गणनायक। भगवान को महाराज बडो भव्य भगवानको महिमाको चर्चा गर्नुभयो। आज भगवान श्री गणेश स्वयं दर्शन दिनका लागि त्यहाँ जानुभयो महाराज ऋषिका कुटीमा। भ्रसुण्डी नाम गरेको ऋषि अत्यन्त भाव विह्वल भएर भगवानका विविध स्तुति गरे र तिनै स्तुति तीनवटा श्लोकले गरेको स्तुति आज यो अत्यन्तै संसारमा संकट मोचन स्तोत्र भनेर निवेदन गर्नुभयो। त्यहाँबाट फर्किने क्रममा भगवानले एउटा कुपासुर नाम गरेको दानवको वध गर्नुभयो, खन्द्रासुरको वध गर्नुभयो, अम्बासुरको वध गर्नुभयो, तुङ्गासुरको वध गर्नुभयो। भ्रामरी नाम गरेकी एउटी राक्षसी थी महाराज, त भगवानलाई आफ्नो मायाले आफ्नो बलले खिचेर आफ्नो वशमा लिँदै थिए, भगवानले त्यसलाई पनि वध गरिदिनु भयो। अरू पनि विविध राक्षसहरूलाई भगवान विनायकले वध गरिदिनु भयो। साम्बको दुराचार भयो, शाम्बलाई वध गरिदिनु भयो। भीम नाम गरेको एउटा विकराल दानव थियो, त्यसलाई वध गरिदिनु भयो महाराज। यी सारा दैत्यहरूको संहार गरेर भगवान त्यहाँबाट काशी नरेशका दरबारमा आउनुभयो र काशी नरेशका दरबारमा आएर काशी पुत्रको विवाह सम्पन्न गराइदिएर आज कश्यप ऋषिका दरबारमा काशी नरेश स्वयं सारथी बनेर ब्राह्मण पुत्रलाई पुर्याउन जानुभयो। आज यो प्रभावशाली कुमारको अवस्था देखेर सारा अटालीमा निस्केर हेर्न थाले। स्वागत सत्कार हो जाँदाखेरि द्वारमा स्वागत घडाहरू रहेका छन्। माथिबाट लाजा पुष्प गुलालको वर्षा गरे। स्वर्गबाट सारा देवताहरूले मधोत्कटको भूरी भूरी प्रशंसा र पूजन गरे। हे महाराज सोमकान्त, मैले तपाईँलाई माता अदितिका पुत्र मधोत्कटको चरित्र वर्णन गरे, अब के सुन्नुहुन्छ भनेको भगवान यसै चरित्रमा भगवान कश्यप ऋषिका अरू पनि पुत्र भएको कुरा मैले सुनेको छु। जस्तै यस्ता ज्ञानी पनि तिनी कश्यपका पुत्र भए। यिनै कश्यपका हिरण्य कश्यपु हिरण्याक्ष नाम गरेका डरलाग्दा दानव उत्पन्न भएका कुरा पनि मैले सुनेको छु। मलाई वर्णन गर्नुहोस् भनेर जब निवेदन गरिसकेपछि श्रीमद् गणेश पुराणको यो क्रीडाखण्डको 28 अध्यायसम्मका दिव्य पावन चरित्र यथामति विस्तार गर्नुभयो। सज्जन, मैले पनि यहाँहरूका बीचमा क्रीडाखण्ड भगवान मदोत्कट गणेशजीको बाल लीलाको बारेमा चर्चा गरे। बाँकी प्रसंग मध्याह्न पछाडिका सत्रमा हिरण्याक्ष हिरण्यकशिपुको जन्म, हिरण्याक्ष हिरण्यकशिपुको वध, विरोचनको वध, प्रहलादजीको भक्ति, राजा बलिको भगवत चिन्तन, गणेशजीको उपासना, वामन भगवानको प्राकट्य, तीन पाउ पृथ्वी ग्रहण र त्यो तीन पाउ पृथ्वी ग्रहण गर्ने क्रममा एक पाउ दिन नसक्दाखेरिमा उहाँले जब नागपासमा बाँधिदिनु भयो, त्यसपछि अत्यन्त पीडित बनेका राजा बलिलाई भगवान नारद ऋषिद्वारा एकाक्षर गणेशजीको उपासनाको मन्त्र प्रदान र त्यही मन्त्रको प्रभावबाट भगवानलाई तेस्रो चरण राख्नका लागि दिन सफल हुनुभएका पावन प्रसङ्गहरू छन्। चर्चा गर्नेछु मध्याह्न पछाडिका सत्रमा। अहिलेको प्रसङ्ग भने भगवानका श्री चरणमा सादर समर्पण गर्दै कथावस्तुलाई पूर्ण विराम लगाउँछु। त्योभन्दा पहिले नागार्जुन नगरपालिका।